Sometime. Okay, guys, you continue your discussion. I am listening. Partially listening.
Now then, if you are not here.
अब राजन सर पालो इङ्ग्लिस भन्ने। ल Rajan sir.
If someone wants to debate in English, I'm ready here.
Yes, yes, yes. Oh, yes.
Currently, I'm celebrating my own time, having some pork seko and some 5%.
Club house भन्ने नि जडाइ, क्लब हाउस भन्ने नि जडाइ जडाइ आउने ठाउँ भयो। को कुन देशमा बसेर कतिखेर जाँड खाइरहेको छ ठेगान छैन। अब कोही मात्रै बिजी भइरहेको हुनसक्छ अफिसमा, कोही घरमा बसेर जाँड खाइरहेको हुनसक्छ, कोही कता गएर जाँड खाइरहेको हुनसक्छ। के भयो होला यो?
ल दाइ, ल ल, एउटा यहाँ न्युज आएको रहेछ। ट्रम्पद्वारा अमेरिकामा जन्मसिद्ध नागरिकतामा आंशिक प्रतिबन्ध लगाउने सर्वोच्च अदालतमा अपिल। अब बाई बर्थ सिटिजनसिप युएसको बन्द हुने भयो।
भनेपछि रेखा थापा जस्ता अब उता जन्माउनु नजाने भए।
जन्माउन गए पनि अमेरिकन कार्ड नपाउने भए।
How quickly you got an answer, है सिप्रो बाबु?
को यार सिप्रो बाबु भन्दै आयो त?
म हो हिजो कुरा गरेको थिएन।
ए तपाईँ सगरमाथा चढ्ने मान्छे?
एभरेस्ट बेस क्याम्प चढ्ने होइन, चढाउने।
ए चढाउने मान्छे। ठिक छ। के छ त नि अब नयाँ नौलो? गफ हानु न, गफ हानु। म त यहाँ।
सिब्रो बाबु रे, ठिक्क बल्ल यार, सही बढायो।
होइन, not age wise. I think I can say Sipro Babu. I'm 50 years old. How old is Sipro? I think is around 30, right?
मेरो बुबाको उमेरको मान्छे हो तपाईँ, ठिकै हो बाबु भन्नु।
हो, अनि बाबु भन्न त मैले गल्ती गरिनँ होला नि त।
छैन छैन, एकदम त्यही भएर म चुप लागेँ, नत्र पक्ला पारिहाल्थेँ नि।
ओके।
From Khadechaur or what?
हाम्रो यो वन्डर सरलाई भेट्नुपर्ने हो कि खास।
ओके, भेट्ने भए चाहिँ ठमेल आउनुहोस् है। म चाहिँ I'm having some.
Thamel चाहिँ म हप्तामा 2 दिन चाहिँ ठमेल गरेँ भने मलाई मजै आउँदैन।
ऊ फेरि ठमेल। हजुर, गोठाटार हाइटमा बस्ने होइन?
एक्ज्याक्टली हो, तर न करेन्टली म चाहिँ अहिले ठमेलमा छु है सर।
अनि
अहिले म एउटा।
होइन होइन, we can meet another day at Gothatar height.
Exactly, whenever and what time.
Okay.
Gothatar height भन्दा पनि गोठाटारमा त के छ र त्यहाँ?
अँ, अर्को दियो फेरि।
गोठाटारमा त केही छँदै छैन त्यहाँ। एउटै।
उहाँको घर छ, घरै छेउमा भेट्न पाइयो नि।
सनसिटीतिर भेट्न नि पाइयो।
पाइयो पाइयो, सनसिटीतिर भेट्न नि पाइयो। ल, पाइयो त्यहाँ, त्यतातिर चाहिँ मेरै घर भयो होला।
ओके।
गोठाटारको मान्छे चाहिँ तारे भिरसम्म ठिक हुन्छ, तारे भिर चाहिँ सही छ।
ओ, अझ फेरि तारे भेर जाने रे।
तारे भेट त अलि माथि ठाउँ त राम्रो होला होइन, तर अलिकति मास्तिर कुनातिर जानु पऱ्यो, हिँडेर आउनुपर्छ होला है।
ए जान्छ गाडी, बाइक सब जान्छ।
ए, हेलिकप्टर नि, हेलिकप्टर।
हेलिकप्टर चाहिँ त्यहाँ त्यो रोक्ने ठाउँलाई के भन्छ अरे?
हेलिप्याड हुन्छ।
त्यो प्याड छ त्यहाँ छैन।
हेलिप्याड छैन।
प्याड छैन। बारीको गरा रोक्नुपर्छ। बारीको गरा। भनिसकेपछि यो तपाईँ बियर खाँदै हुनुहुन्छ ठमेलमा बसेर त्यसो भए अहिले दिउँसै?
बोल्नु भयो कि?
होइन, यसो छ कुरो है शिवरो बाबु, मेरो चाहिँ तिनजना क्लाइन्टहरू एभरेस्ट बेस क्याम्प जानुभएको थियो।
अँ अँ। ए।
अनि गाइड चाहिँ सरलाई मैले माथि लुक्लाबाटै पठाएको थिएँ है।
अँ।
अनि त्यो गाइड लुक्ला बस्यो, त्यो क्लाइन्टहरू आइपुग्यो।
अँ।
क्लाइन्ट आएपछि अनि मैले चाहिँ त्यो फर्केर आएको क्लाइन्टलाई मेरो तर्फबाट अनि
अँ। Farewell party.
Drinks चाहिँ पूर्व फेयरवेल भनौँ न।
ककटेल भन्दा नि मिल्यो यसो।
एउटा एउटा एक कति दिन सँगै हिँड्नुभयो तिनीहरूसँग एभरेस्ट बेस क्याम्पतिर यताउति?
अब म हिँड्दिनँ, मैले हिजै भने नि, पहिला धेरै हिँडेँ, अहिले म हिँड्दिनँ। म चाहिँ अर्गनाइजर हो, मैले पठाएको थिएँ अनि उनीहरूले चाहिँ कम्प्लिट गरेर आयो। उनीहरूलाई यहाँ मैले welcome trekking सकेको उपलक्ष्यमा अब यसो खानासाना खुवाउने, दुई चारवटा बियर सेयर खिलाउने। रिभ्यू भन्ने थाहा छ?
खोइ।
रिभ्यू भनेको चाहिँ ट्रिप एडभाइजरमा अब तिम्रो ट्रिप राम्रो भयो भनेदेखि अब गुडविल यो कम्पनी मार्फत बुक गरेर मलाई सबै कुरा ठिक भयो भनेर राम्रो कुराहरू लेखिदेऊ भनेर यो फसाउने खेल खेल्दैछु क्या अहिले।
ए अँ, आफै आफ्नै आफ्नै मान्छेहरूलाई गएर कमेन्ट भट्टाभट गतिलो भयो राम्रो भयो भनेर हान्न लाउने त्यो।
अँ, रिभ्यू राम्रो रिभ्यू लिँदै उनीहरूले। अँ,
हो, त्यो
त्यस्तो हुँदैन नि सिप्रो।
पाँचवटा स्टार हान्न लाउने।
जेन्युन हुनुपर्छ हजुर, जेन्युन। उनीहरूले ट्रिपमा गएको, एभरेस्ट बेस क्याम्प गएको, त्यो ट्याङबोचे उकालो चढेको, लुक्लामा फ्लाइट ल्यान्ड गरेको फोटो हाल्नु पऱ्यो उनीहरू सहितको। फेक काम गर्नै मिल्दैन नि।
म यार लुक्ला जाने भनेर भनेको, फेरि त्यो प्लेन भत्तै नपाउँदो रहेछ। म त लास्टमा त यता तिर पो चितलाङतिर पो जानुपर्ने भयो। त्यो लुक्ला चाहिँ जान रहर हो हेर्नुहोस्।
म मन्त्रीसँग जाउँ न गुटुटुरु हेलिकप्टरमा गुटुटुरु।
को मन्त्री?
यो हाम्रो वन्डर सरको आइडिया चाहिँ सही लाग्यो यार।
होला नि कोही।
यो बिजनेस यो गर्ने सही हो, यो पनि एउटा आइडिया।
त्यो कैलाश हो, त्यो माउन्ट कैलाश हो त्यो।
माउन्ट माउन्ट मानसरोवर।
यसो हो।
मानसरोवर चाहिँ खास कहिलेको सिजनमा जान्छ मान्छे?
बेस्ट टाइम जेठ असार।
ए, भनेपछि त्यो
आइडिया त यस्तो हो नि, यस्तो हो नि सर मेरो
लु आउँदैछ सिप्रो, के हो, जाने हो?
मानसरोवर चाहिँ अलि उमेर अलि भएको छैन, अब अझै पनि त्यसै हुने
सिक्रो त।
ए, उमेर चाहियो रे फेरि।
उमेर छ। अलिक पछाडि अलिक समय निकाल्नु भ्याउने अवस्था छैन अहिले। अहिले त एक दुई दिन ट्रिप हान्ने हो, अलि लामो ट्रिप हान्ने हो।
मानसरोवर भनेको अलिकति चाहिँ मानसरोवर जाने चाहिँ कस्तो हो भनेदेखि अहिले बुढाबुढी भइसकेपछि अब मेरो सबै कर्म मैले गरिसकेँ।
समय प्रशस्त भइसकेपछि हो क्या, चिल मोडमा हो क्या त्यतिखेर चाहिँ होइन, अहिले त समय।
होइन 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 होइन, कर्म सबै गरिसकेँ, अब म धर्ममा लाग्छु भन्ने बेलामा जाने जाने ठाउँ हो कि।
अनि के मानसरोवर जाँदा त मान्छे फक्लक्कै भएको छ अरे नि त घटनाहरू त।
हो हो, धेरै हाइट पर्छ, 5000 मिटर माथि जानुपर्छ, धेरै फक्लाकै हुन्छ।
नेपालको मान्छे त हुँदैन होला यार त्यो, अलि तलतिरको समुद्रको मान्छेहरू हुन्छन् होला।
ए भएको छ कि भएको छ भने भएको छ नेपालको।
नेपालका मान्छे डाँडा काँडा हुर्केर
3000 3200बाट हुन्छ, 5000 त धेरै।
मान्छेहरू कसो।
होइन होइन होइन, there are so many cases that even local peoples got altitude sickness and some of have
अब होइन, नेपालीबाटै भनौँ न, यो के के इङ्ग्लिस हो।
finish their life. Okay okay के
तिमी सिप्रो, तिमी चाहिँ के अरे रिटायर हुने बेलासम्म हिँड्न नि नसक्ने हुन्छ हो, भुँडी घटाउ है अहिलेदेखि।
सिप्रो सरको रिभ्यू राम्रो आएन कि, पुरा भुँडेका भुँडे दिइरहेको छ साथीहरू।
राम्रो कुरा हो त्यो पनि, सही छ। सबको भुँडी लाग्छ नि यार। वाहियात कुरा गर्ने केटाहरू खाली सबभन्दा बढी यो क्लब हाउसमा आएर बोल्नेहरूकै भुँडी लाग्यो होला, अल्छीहरू जहाँ बसेर पनि गफ हानेको छ होइन। म त यहीँ अहिले बोल्दा बोल्दा पनि यसरी खुट्टाले हिँडिरहेको हुन्छु टक्क आनन्दले।
होइन, शिव बाबु अहिले भन्नुहोस् त, तपाईँ यतिखेर कहाँ हुनुहुन्छ ठ्याक्कै?
खुट्टाले हिँडिरह हुन्छ रे।
म अब घरमा छु। अब म यतिखेर टक्क अब यो 12-1 बजी म कुलेखानीको ड्याममा रुङ्गा चढ्दै बियर खाने मेरो प्लान थियो, अलिक ढिला भयो
के भयो?
होइन, तपाईँ हिजो मात्र चरीकोट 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 छ भने मान्छे अनि कतिखेर आउनु भन्नु त?
निस्किनु। अब बेलुकाको इभिनिङ इभिनिङ टाइम चाहिँ हिजो बेलुका।
अब मनरा छेउमा बस्ने हो।
हिजो बेलुकै फर्किनु चरीकोटबाट? ओके, यस्तो हो कुरो चाहिँ है Shivro sir, everyone has their, फेरि इङ्ग्लिसै बोल्नु आउँछ क्या सर है।
उम्। या तपाईँ खैरेसँग गफ गरेर हिँडे भएर पो यता इङ्ग्लिस नहान्नु न, नेपालबाट बोल्दा अलिकति
ओके ओके, म नेपाली भनिहाल्छु।
बुझिन्छ।
सबैको आफ्नो आफ्नै लेभलको बिजनेस हुन्छ होइन।
अँ,
बिजनेसको लेभल ठुलो होस् या सानो होस्, सङ्गत कसो गरिँदैछ, के काम गरिँदैछ भन्नेले नि अलिअलि के मानेर राख्ला होइन।
अँ, अँ।
अब तपाईँहरू भनेको अलिकति ठुलो व्यापारी पर्नु होला, बेग्लै कुरा हो होइन।
त्यो त होइन, तपाईँ भोलि पर्सि म मानसरोवर जाने भयो भने तपाईँलाई सम्झिन्छु ल, यति चाहिँ भनिदिएँ मैले।
होइन, अब अर्को मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि व्यापार बिजनेस भनेको चाहिँ whether it's big or small, सानो होस् या ठुलो होस्। अब सेयर मार्केट भाषामा बोल्नुपर्दा लाख किता किन्नुहोस् या 10 किता किन्नुहोस्, त्यो कुनै पनि कम्पनीको ओनरसिप त उसले गर्छ नि। It's a same case के। अब त्यही भएर अब कुनै दिन अनुकूल मिल्छ भने मेरो कुरा मनपर्ने साथीहरूलाई म welcome गर्न चाहन्छु। Whether we can meet in Gothatar Height or Sun City, अनि बसेर अब मिनरल वाटर खाने साथीहरूलाई मिनरल वाटर, कफी खाने साथीहरूलाई कफी,
हुँ।
10x
mutton sekuwa खाने साथीहरूलाई मटन सेकुवा, अनि बियर सेयर खाने साथीहरूले बियर सेयर खाएर एक दुई घन्टा।
होइन, हामी चाहिँ तारे भिरमा गएर एउटा बोको पोलेर 10-15जना मारी दिउँसो घाममा टन्टला परेको घाममा घाम हेर्दै बोगोता।
सिब्रो भाइ, सिब्रो बाबु, त्यो हिजोको त्यो के अरे, त्यो सानो भाइ थियो नि एउटा, शिवजीको प्रसाद खाने भाइलाई पनि बोलाउनुपर्छ है।
युवराज।
अँ Yuvraj, his the way his talk, his voice is so sweet. I really love that his voice. उसको स्वरै क्या, त्यो आवाजै दाजु भने सबैलाई how chill his, how polite his के।
ठिक छ, तपाईँको इङ्ग्लिस पनि राम्रै रहेछ।
प्रकाश दाजुसँग कुरा हुन्छ इङ्ग्लिसमा कहिले। अस्ति प्रकाश दाजुसँग म इङ्ग्लिसमा कुरा गर्दै थिएँ, कसले रुमै इन्ड हान्थ्यो क्या, झ्याउ लागेको छ बिचराहरूलाई।
त्यसो राम्रो त छ के मैले, तर त्यस्तो उ गर्नु खोजेँ होइन मैले। सबैले बोल्नुहुन्छ, प्रकाश सरको टेस्ट चाहिँ डिफ्रेन्ट छ कि।
होइन, यस्तो हो, टेस्ट डिफ्रेन्ट हुनुमा नलेज, ब्याकग्राउन्ड नलेज हुनु पऱ्यो क्या। इङ्ग्लिस बोल्नै ठुलो कुरा होइन कि।
हो, भोग्दै नभइकन गफ हान्न सक्छ मान्छेले। अलिअलि भोग्न पर्यो, थाहा पाउनु पर्यो।
हो, नलेज भएपछि उसले कुनै पनि कुराको ब्याकग्राउन्ड उसलाई थाहा छ भने त्यस विषयको कुरा आयो भने उसले चाहिँ ठ्याक्कै आफ्नो नलेज छ भने कन्फिडेन्स साथ भन्नु सक्छ कि। त्यो फ्याक्ट र त्यो बनावटी कुरामा फरक हुन्छ नि। त्यही भएर प्रकाश दाजुले जे जे भन्नुहुन्छ, उहाँसँग नलेज छ, एक्सपिरियन्स छ, त्यही अनुसार उहाँले कन्फिडेन्स साथ भन्नुहुन्छ। अब हामीले चाहिँ अब भाषा त जुनसुकै पनि बोल्न सकिएला होइन, तर के हो भने आफूमा आफ्नो चाहिँ तपाईँको भन्ने क्षमता भन्दा पनि अनुभव कति छ, कति कुरा थाहा छ, त्यसमा फरक पर्ला नि त। Why everybody quite सरहरू? हाम्रो कर्णाली दाजु, श्याम सर, तपाईँको नि त्यो बोल्ने सरी।
वाइट वाइट। खै सर, why quite white quite खै त को आउनु भएको छ अरे?
यो होइन, मलाई सिप्रो सर त मलाई राम्रै लाग्यो होइन। अब सरै सबै सरहरू राम्रो हुनुहुन्छ होला, मैले त अब पर्सनल्ली भेटघाट पनि छैन कोहीसँग। अनि यो सेयर मार्केट भन्ने चाहिँ म ढिलो थाहा पाएको मान्छे क्या। अनि साह्रै त्यति साह्रै अब ट्रेडिङ गर्न पनि जानिँदैन, पैसा नि कमाउन नि सकिएन, गुमाउन नि अलिअलि गुमाइयो कमाइयो, त्यो बेग्लै कुरा भयो। अब तर यो क्लब हाउस भनेको यस्तो चिज रहेछ, अहिले चाहिँ म नसा भएको छ यो चाहिँ। अब क्लब हाउसमा नआइकन अलिअलि कुरा नसुनिकन निन्द्रा नआउने भइसक्यो। अनि यहाँ यो कर्णाली भनेर नाम लेख्नु भएको सब पक्कै नै यो सुर्खेतको श्याम सर होला। अब उहाँको नि त्यो बोल्ने शैली छ नि, मलाई चाहिँ राम्रो लाग्छ कि।
सबको आफ्नो राम्रो हुन्छ शैली, आफ्नै शैली हुन्छ, सबैको छुट्टा छुट्टै स्टाइल हुन्छ।
उम्,
अब तपाईँ चपाउँदै बोल्दै हुनुहुन्छ।
हो, सरी सरी सरी।
तर काठमाडौँ भ्यालीभित्रै बसेर नेपाली भएर जाँड चाहिँ कसरी खान मन लाग्यो त? मलाई त जाँड खानलाई त डाँडा कटेरै जानुपर्छ हौ। ए भ्यालीभित्र बसेर त जाँड खान सक्दिनँ। दिउँसो दिउँसो बेलुका बेलुका सकिन्छ, दिउँसो भने मैले दिउँसो 12 बजी।
भनेपछि 12 होइन, 1 बज्न आँट्यो है सिप्रो सर। हिजो चाहिँ तपाईँले भनेअनुसार 3 बजीपछि मात्रै खाएँ मैले त।
अहिले यस्तो हो, भ्यालीभित्र त सम्पर्क हुन्छ, फोन हुन्छ, कान्ट्याङ गर्नु फोन सोन आइरहेको हुन्छ। त्यो दिउँसो त्यो अलिक झ्याउ सकिँदैन होइन। टक्क अलिकति आउटिङ यो डाँडो छलेर उता गएपछि त जतिखेर हान्दा नि भइहाल्यो त्यो ठाडो त।
यस्तो हो कुरा चाहिँ, यस्तो है कुरा चाहिँ। अब तपाईँ कुन इन्भाइरोमेन्टमा अब बिहानैदेखि चाहिँ जाँड नखाई हातै काम्ने अवस्थामा हुनुहुन्छ कि तपाईँ विशेष इभेन्टमा चाहिँ जाँड कुनै दिन हप्तामा अथवा 15 दिनमा एकचोटि चाहिँ 9 बजी खायो भने फरक पर्दैन क्या, त्यो खानुहुन्छ कि त्यसमा पनि डिफर गर्छ। मेरो आज स्पेसल अकेजन छ, मैले 15 दिन अगाडि पठाएको क्लाइन्टहरू फर्केर आयो, अनि उनीहरूसँगै बसेर उनीहरूसँग रमाउँदै म आज घुम्दैछु। मैले हिजो चाहिँ बेलुका मात्र खाएँ, 3 बजी भनेर त मैले तपाईँलाई भनेको थिएँ, मैले 3 बजी पनि खाइनँ, 6 बजी मात्र खाएँ। अब मैले आज खाएपछि सायद म 3 हप्ता अझै खाँदिनँ होला के।
ठिक हो, ठिक हो, यो पनि राम्रो लाइन हो।
हो त, त्यही भएर अब तपाईँले मलाई जनाए चाहिँ नसम्झिनु होला होइन।
छैन छैन, सम्झिँदैन सम्झिँदैन सम्झिँदैन, यो चल्छ कहिले काहीँ। त्यही पनि आज हिजोको होली, आज तराईमा होली, आकाश मौसम खुल्ला, चट्ट मिठो मधुरो घाम। यो घाममा बसेर चटक्क बाहिर सिसामा यसो प्रकाश दाइले भने जस्तो त्यो अम्लाले कोर्दाखेरि नम्बर लेख्न मिल्ने तालको चिल बियर खान त आनन्दै हुन्छ नि भोलि स्याटरडे।
तर यो सिप्रो बाबु चाहिँ अलिकति मान्छे चाहिँ यो मिठास क्या, बोलीमा मिठास भएको मान्छे कस्तो खालको होला क्या हेर्दाखेरि चाहिँ, रूप रङ जिउडाल रहन सहन बोली वचन त पत्ता भइहाल्यो, तर यो फ्युचरमा अलिकति कतै सेकेन्ड विनोद चौधरी भन्ने खालको मान्छे त होइन भन्ने शङ्का पो लाग्न थाल्यो त मलाई त।
म अब कुलेखानी हिँडेँ, मर्ने मर्ने कुलेखानीको दहमा बसेर चिल दिएर।
तपाईँले कहाँ पुग्नु भन्नु त?
घरबाट निस्किएँ अब साथी।
घरबाट भनेको काठमाडौँबाट अथवा खाडीचौरबाट अथवा कता मेलम्चीबाट?
बोल्नु मान्ठा दाजु। बोल्नुभयो कि अलिकति बल्ल जाओस् न। हाम्रो वन्डर सर र सिप्रो वन्डर सरको त ठिकै लाग्यो। सिप्रो सर चाहिँ हाम्रो बोल्नुभयो कि बोल्नु चाहिँ।
सरहरू म चाहिँ एकछिन सुन्छु है, क्लाइन्टसँग गफ गर्दैछु।
क्लाइन्टलाई ध्यान दिँदै राम्रो हुन्छ। क्लाइन्ट उता फुत्कियो भने झ्याउ हुन्छ तपाईँलाई। उसलाई फेरि फर्केर आउने गरी ट्रिट गर्नुहोस् के। यहाँ हौसमा बोलेर खै तपाईँलाई खासै फाइदा होला जस्तो चाहिँ मलाई लाग्दैन। म पनि निदाउनु पऱ्यो।
खै त सबै सरहरू साइलेन्ट हुनुभयो। एनआरडी सर, यो हिजो बुल सरले पनि मलाई मेसेज गर्नुभएको हो, हिजो मेसेज आएको जस्तो लागेको थियो, हजुरलाई मैले रिप्लाई पनि गरेँ जस्तो लाग्छ।
हो सर, हो। तपाईँलाई चाहिँ यहाँ राखिरहँ भन्दा थियो, पछि यसो ट्रेकिङ सेकिङ गरौँला कि।
मैले हजुरलाई रिप्लाई पनि गरेँ जस्तो लागेको छ है सर। अब यसो हो क्या सर, कुरो चाहिँ
हस् सर, हस्।
अब सबै सरहरू चिलपारामा बिदाको दिनहरू मनाउनु होला। म पनि त्यही चिलपारामा मनाउने सिलसिलामा अहिले ठमेल आइपुगेको छु। त्यो मेरो गेस्टहरू आएको कारणले। अनि म एक्लै बसेर अनि त्यो बिहानैदेखि हातै काम्ने गरी जाँड खाने मान्छे त होइन, तर चाहिँ अनि त्यो गेस्टहरू आउँछ नि सर, त्यो आएपछि आएको दिन वेलकमको दिन र बिदाईको दिन चाहिँ त्यो गेस्टहरू जाँड खाने परोस् भन्ने चाहिँ मेरो चाहना क्या। त्यस्तो भयो भने एक दुईवटा बियर, दुई चारवटा बियर खुवाइदिने, अनि उनीहरूसँग त्यही चिलपारामा ल्याङल्याङ पनि गरिदिने, एक दुईवटा गुड रिभ्यू पनि लेखाउने क्या लक्ष्य चाहिँ त्यही हो सर मेरो चाहिँ।
ठिक छ सर, गर्नुपर्छ सर यस्तो। त्यो पिआर त राख्नै पऱ्यो नि। म आज सर यसो म चाहिँ मेरो ब्यालेन्स सिट बनाउँदैछु सर आज आफ्नो इन्भेस्टमेन्टको के के भएछ कता कता एक्सेल सिटमा एउटा अब कडक कडक यहाँ यसो अलि हेर्नु पऱ्यो। अब अलिअलि पैसा थियो के किन्ने, अर्को हप्तालाई के गर्ने भनेर एउटा भेट्टाइयो, एउटा चाहिँ भेट्टाइयो है।
यो छ नि सर, यो त्यो जस्तो मैले चाहिँ टु मच के टु मच मेरो 2-3 करोडको पनि छैन पोर्टफोलियो है। त्यही आसपासको पोर्टफोलियोमा ट्रान्जेक्सन चाहिँ अब महिनामा 20 करोड, 50 करोड, 40 करोड के बेचेको छ किनेको छ। अनि त्यो कति पैसा आउनुपर्ने हो, कति पैसा बेच्यो, कति पैसा किन्यो, अनि ब्रोकरबाट जे जे बिल आउँछ त्यसैलाई एक्सेप्ट गरिरहेको छु। तर त्यो बिचमा म कतै लस त खाइनँ भन्ने नि मलाई लाग्छ कि। अनि हिजो यसो त्यो ल्यापटप खोलाएर त्यो टिएमएसमा मैले चेक गरेँ कि ब्याकवर्डहरू चेक गर्दाखेरि 2023को डिसेम्बरमा सिटिजन ब्याङ्क, प्रभु ब्याङ्क मैले कति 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 किता लगभग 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 5.5 लाख 6 लाख जतिको ट्रान्जेक्सन गरेको रहेछु। अनि त्यो चाहिँ त्यहाँनिर त्यो फन्ड सेटलमेन्टमा गएपछि सेल समरी र बाई सेल समरी हेर्दाखेरि अनि त्यो प्रोग्रेस अनि सक्सेस अनि पेन्डिङ अनि के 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 भन्ने हुन्छ नि। अनि मेरो त्यो हदै देखियो क्या न त्यहाँनिर मेरो त्यो पैसा हराएको हो कि भन्ने शङ्का लाग्छ। धेरै कारोबार गरेपछि कति बेच्यो, कति किन्यो, कति पैसा आउनुपर्ने हिसाब छैन क्या मसँग। अब होइन उनीहरूले ठगे।
अनि सर के अरे, ट्रेडरले त त्यस्तो गर्ने होइन नि सर। यो ट्रेडरले त अनि 10% के अरे 10% टाइम किनबेच के अरे किन्ने, 10% टाइम बेच्ने, 80% त कुर्ने भन्छ के अरे। तपाईँ त त्यस्तो किनबेच गर्नु हुँदो रहेछ।
त्यही त होइन, किनबेच त्यो नाफा घाटासँग त अब त्यो
ल तपाईँ त ब्रोकर ब्रोकर ब्रोकरमा गएर खानु यार, बिल पठाउनु यार तपाईँले त यार।
हो भने सुन्नु न, म निफ्राको आइपिओ पछि मार्केटमा आएको मान्छे हो क्या। अनि मेरो क्यापिटल भनेको 2 करोड हाराहारी मात्रै हो, ट्रान्जेक्सन त अर्बमा छ।
मैले सकिनँ सर लान। खै यहाँ अब अरू पनि। म चाहिँ यसो यसो मोटामोटी ट्रेडिङ गरेको त यति पैसा भन्ने कुरा मोटामोटी हिसाब त राख्नु पर्यो। अनि त्यो मिलेन भने चाहिँ अनि चेक।
त्यो त मोटामोटी मोटामोटी चाहिँ मैले यो सेयर किनेको छु, यो त्यो मैले किनेअनुसार सेयर आयो, अनि यो बेचेको छु, यो डेलिभर भयो, मैले इडिआइएस गरेँ भन्ने चाहिँ हिसाब राख्छु। अनि त्यो पैसाको हिसाब चाहिँ कहिल्यै हुँदैन क्या। अनि एक दुई महिना, डेढ महिना, दुई महिनामा अनि त्यो फोन गरेर त्यो एकाउन्टमा फोन गरेर अनि सोध्छु, सर मेरो के छ डेबिट क्रेडिट भनेर लेखेपछि अनि उसले मेसेज गर्छ, तपाईँको डेबिट यति छ भनेर।
सर म वन्डर सर, मैले के गर्छु म भनिदिन्छु है सर। मैले चाहिँ मोटामोटी ट्रेडिङ गरेँ भने चाहिँ यसो ए मैले चाहिँ नि 5 लाख दिनुपर्ने छ ब्रोकरलाई अथवा चाहिँ नि 3 लाख रुपियाँ पाउनुपर्ने छ भनेर मोटामोटी त्यो रफ फिगरमा लेख्छु। अनि उसको र मेरो मिल्यो भने त अब धेरै किन खोज्नु पर्यो र? नत्र भए यस्तो गर्नु नि तपाईँले, कहिलेकाहीँ चाहिँ मैले गर्छु क्या सर फुर्सदमा, त्यो एक वर्षभरिको चाहिँ नि लेजर माग्नु होइन। अनि तपाईँको मेरो सेयरमा।
दिमाग खराब हुन्छ हजुर, त्यो त मैले सक्दैन। के त्यो एक वर्षको लेजरमा आयो भने 500 पाना आउँछ, त्यो कसरी पढिसक्नु?
कस्तो 500 पाँच पढ्न के गाह्रो हुन्छ र सर भने कि तपाईँले चाहिँ नि यहाँ क्लब हजार दिनभरि गफ गर्छ, हेर्नु नि त नि, हेर्नु परेन। तपाईँको 2 करोड भने पैसा कम हो? मलाई 2 करोड पैसा दिनु त म के अरे, मलाई चाहिँ नि के अरे महिनाको ल 50,000 दिनु त म हिसाब राखिदिन्छु ट्याक्कै।
होइन।
के राख्नु यार त्यत्रो पैसा के अरे करोड करोड हाल्ने अनि तपाईँ चाहिँ नि के अरे 400 500 पार्ने पढ्न नसक्ने।
ल ल, ब्रोकर कुन हो भन्नुहोस् त, म तपाईँको हिसाब किताब छ कि छैन ट्याक्कै भनिदिन्छु।
ठ्याक्कै त्यसरी भन्दा नि त अलिक इफेक्ट पर्ला नि त।
तपाईँले लेजर मार्नु अनि त्यसपछि तपाईँले गएर यो के अरे हाम्रो यो
अब ऊ सही।
होइन होइन, कतिपयको त्यो अनलाइन सिस्टम हुन्छ होइन, त्यो छ कि छैन तपाईँको कहाँ हामीलाई थाहा हुन्छ र?
मेनेजर।
ब्रोकरहरूले गरेको थाहा न थाहा हुन्छ क्या। ल भन्नुहोस्, ब्रोकर नम्बर भन्दा त केही फरक पर्दैन।
अब सिधै मैले ब्रोकर यो नम्बरमा काम गर्छु भन्नु अलि उपयुक्त होला कि नहोला भन्ने कुरा छ क्या।
स्क्रिप्ट भने जस्तो हो त, ब्रोकरको के हुन्छ र?
41।
41।
41 लिन्च स्टक मार्केट।
हो, त्यसले चाहिँ के गरे होइन?
यो त डेन्जर, यो त डेन्जर खाले ब्रोकर रहेछ यार। ब्रोकरै खतरा रहेछ नि।
नत्र कतिपयहरू ठुला ब्रोकरहरूले आफ्नै वेबसाइटमा आफ्नो स्टेटमेन्ट हेर्न सबै मिल्ने सफ्टवेयर ल्याएको क्या।
अब मेरो चाहिँ तपाईँको
त्यहाँ पनि हेर्न चाहिँ मिल्छ कि, तर मैले अब जस्तो मैले कोलेट्रल मागेँ भने अनि पुरानो हिसाब सबै जिरो पारेर अनि नयाँ हालिदिन्छन् कि। कोलेट्रल कति हालिदिनु थाहा छ सर? मलाई 25 लाख हालिदिनु भने 50 लाख हालिदिन्छन् कि, उधारो त्यो पनि।
अब
हाम्रो नि त्यही हो, 25 लाखको पोर्टफोलियो छ, 50 लाख कोलेटर लोड गरिदिन्छन्। त्यो कोलेटर त ठुलो कुरै भयो।
ए वन्डर सर, वन्डर सर,
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ नि हेर्नुहोस् होइन, 3200 के अरे ब्रेकआउट गरेको दिनमा तपाईँलाई कोल्याट्रलै हालिदिँदैन ल। 2500को 50 भन्नु।
होइन, मलाई त हालिदिन्छ। मलाई तपाईँको मेरो सुन्नु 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 सुन्नु, मेरो 50 लाख ड्यु छ भने पनि हालिदिन्छ क्या सर।
हेर्नु न, हेर्नु न भनेको।
ल अहिले चाहिँ हालिदिएँ, भरे चाहिँ बेलुकासम्म मिलाउनु है भनेर हालिदिन्छ। त्यस्तो त हुँदैन, मेसेज मात्रै गर्नुपर्छ, फोनै गर्नु पर्दैन। एउटा अन्डरस्ट्यान्डिङ छ क्या हाम्रो पनि।
हस् सर, अब तपाईँ खत्रै। मेरो त तपाईँको जस्तो ट्रेड हुँदैन है सर, मेरो त अलिअलि हुने हो, कहिलेकाहीँ हुने हो यसो चाहिँ म त।
भन्नु न ल, मैले तपाईँलाई फ्याक्ट गरेर बताएको हो। मेरो पोर्टफोलियो 2 करोड प्लस माइनस मात्रै हो कि, एक वर्षको ट्रान्जेक्सन अर्ब माथि छ। कति किन्यो होला, कति बेच्यो होला, हिसाब गरेर साध्य छ।
तपाईँको कोर क्यापिटल कति? तपाईँले त्यही त तपाईँको रिपोर्ट निकाल्नु भएको छ? तपाईँको कति हो क्यापिटल?
कोर क्यापिटल त्यही त 2 करोड प्लस माइनस भनिसकेँ त मैले।
हेर्नुहोस्, अहिले कति छ अनि तपाईँसँग पैसा, मलाई त्यो भन्नु।
मैले त अस्ति मैले त बेचेर मैले त अब त मेरो पोर्टफोलियो त अहिले त 4 लाख मात्रै छ, सबै क्यास छ ब्याङ्कमा।
त्यही त, त्यहाँबाट पैसा निकालेको तपाईँले कस्तो तपाईँको क्यापिटल त के अरे क्यासमा होस् कि सेयरमा होस् अथवा चाहिँ नि एक ठाउँमा त हुन्छ नि त 2 करोड। त्यो चाहिँ अहिले कति भएको छ भनेको कि 2 करोडलाई जोडेर 2 करोड 2 करोड 20 लाख
ए ओके, अब त्यो यस्तो छ, यस्तो छ है, यसो। अब म पहिला पहिला 3200को इन्डेक्स भन्ने बेलामा घाटा खाएको मान्छे 60 लाख त्यतिखेर घाटा खायो होइन। त्यसलाई मैले पुरै बिर्सेँ। त्यसलाई बिर्सेपछि मेरो त्यो 60 लाख घाटा खाएको पछि फेरि मैले 1800 इन्डेक्सबाट गर्ने,
बिर्सिनु हो।
मैले 1800 इन्डेक्सबाट गर्ने होइन। अनि त्यो 1800 इन्डेक्सबाट गर्दाखेरि फेरि अनि कति प्लस माइनस मैले त्यो क्या हिसाब गरेर साथी हुन्छ नि टाउको दुख्छ। अनि एक दुईवटा बियर खाएँ। अनि यसो अब स्ट्राटेजी चाहिँ फेरि अलिक त्यो त्यो के अरे त्यो युवराज भाइको।
ल ल ल, मैले तपाईँलाई कमेन्टमा पठाएको छु होइन, त्यसको युजर नेम पासवर्ड माग्नुहोस् ब्रोकरसँग। तपाईँले आफ्नो कारोबार ट्रान्जेक्सन दिन मिल्ने लिने पोर्टफोलियोको घाटा नाफा सबै हेर्न मिल्छ है। मैले तपाईँलाई link.
वन्डर Wonder sir, wonder sir, यो यस्तो भएन, यो चाहिँ मलाई अलिक चित्त बुझेन है सर। यो यस्तो अन्धाधुन्दा ट्रेड नगर्नु सर, एकचोटि अलिकति डिसिप्लिन भएर त्यो हिसाब किताब त राख्नु पऱ्यो नि सर आफ्नो त।
ल ल ल, यो हेर्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ ल।
ओके, अब अर्को कुरा
तपाईँले स्टप
एकछिन,
अनि
लस गरेको नि त्यहाँ देखिन्छ, प्रफिट बुक गरेको नि देखिन्छ होइन।
एकछिन, एकैछिन एनआरडी सर, एनआरडी सर, म
यसको user name पासवर्ड मागेर तपाईँले लगइन गरेर हेर्नुहोस्।
एनआरडी सर एकैछिन है। के अरे वन्डर सर, यो नाफा घाटा भन्दा पनि तपाईँले चाहिँ त्यस्तो यत्रो समय भइसक्यो, अलिकति त्यसलाई अलिकति अर्गनाइज तरिकाले लैजानुहोस् कि।
हजुर हजुर।
यत्रो पैसा हाल्नु भएको छ यार, 2 करोड भने चान्चुने पैसा होइन नि सर यार। एउटा बिजनेस गर्ने, 2 करोडको बिजनेस गर्नेले ब्यालेन्स सिट बनाएर अनेक गरेर अडिटर राखेर के के गर्छ यार। तपाईँले त अलिक अर्गनाइज त हुनु पऱ्यो नि तपाईँ यार, तपाईँ बिजनेस गर्ने मान्छे।
सुन्नु न सुन्नु, म कुनै स्टक किन्छु कि म 6 लाख 5 लाख 10 लाख 8 लाख प्रफिट बुक पनि सिम्पल मान्छु। अनि 8-10 लाख त्यो के भन्छ स्टप लस पनि सिम्पलै मान्छु म त फेरि।
होइन, यो के अरे तान्नु तानिदिनु त त्यो खोइ तल
एनआरटी सर केबाट हेर्न मिल्छ अरे आफ्नो डिटेल?
खोइ मोडहरूले तल तानिदिनु न, मेसेज गरिरहेको छ यार अघि नै नि।
होइन, उहाँ वन्डर सरको ब्रोकरको सँग आइडी पासवर्ड माग्यो।
तपाईँको वन्डर सर, तपाईँको स्टप लस र के अरे प्रफिट बुकसँग त सम्बन्धै भएन नि।
सबै ब्रोकरको त्यसरी मिल्छ लिनलाई?
तपाईँको हिसाब त क्लियर हुनु पऱ्यो नि यार।
ब्रोकर
तपाईँको
होइन।
ब्रोकरले ल्याएको हुन्छ के अरे। अब तपाईँको कुन ब्रोकर हो त्यो ब्रोकरमा भर पर्छ है।
फोर्टी फोर्टी नाइनको हो, के गर्छ त्यसको मिल्छ?
ओके, अब मेरो स्टप प्रफिट बुकिङ र स्टप लसको हिसाब चाहिँ मेरो के हुन्छ भने नि सुन्नुहोस् है सर।
तपाईँ तपाईँ यार मसला परेर यार एउटा जिनको प्यान्ट किन्नु पऱ्यो भने चाहिँ तपाईँ बार्गेनिङ गरेर खल्टीबाट तपाईँले चाहिँ क्यास गरेर हजार हजारको नोट निकाल्नु पऱ्यो भने तपाईँलाई हामीलाई गाह्रो हो नेपालीलाई।
49 भन्नुभयो।
यो यार यो क्लिकको भरमा हुन त अब प्रकाश सरले भने जस्तो त्यसको त्यो उसै मेमोरी नै छैन कि त्यो मसल मेमोरी नै छैन।
हजुर हजुर, 49।
यो अब क्लिक गरेपछि पैसाको त्यो भएर वास्तै भएको छैन। साँच्चैको एक क्लिकमा 50 लाख घाटा खाएर यसरी तासमा चाहिँ नि 50 लाख के अरे 60 लाख हारेर हिँड्नु पऱ्यो भने कस्तो हुन्थ्यो होइन? त्यो त क्यास गएको हुन्छ नि। त्यो।
60 लाख पनि हारेको छु है सर फेरि। 60 लाख हारेको पनि छु है एकै सर्टमा म त फेरि सर्टेन ठाउँमा, आज होइन है।
होइन, तपाईँ तपाईँ डेन्जर मान्छे यार तपाईँ, मैले सकिनँ ल। तपाईँको हिसाब क्लियर गर्नु यार, त्यो अलि अलि अलि।
होइन होइन, हिसाब त म त क्लियर त अब दिमागले भ्याउँदैन कि, जस्तो यहाँ एक्जाम्पल है, मैले अब म अस्ति गएको।
खोइ मान्छे मान्छे राख्नु सर यार, तपाईँ यार इन्भेस्ट गर्नु नि त अनि ल इन्भेस्ट गरेर चुप्प लाएर बस्नु त, हिसाब गर्नु नि कति सहिलो हुन्छ।
हजुर।
ट्याक्क गर्ने, अहिले अलिअलि किन्ने अब जुन दिन।
मान्छे चाहिँ कसलाई राख्ने क्या सर, यहाँ सुन्नु न।
सर म
अब छोराले, मेरो छोराले एमबिए सकेर बसेको छ घरमा, उसलाई भन्ने त मैले छोरा मेरो हिसाब हेर्दैन, म यति घाटा खाएँ यति नाफा खाएँ भनेर भन्ने।
कस्तो। वन्डर सर, होइन, Wonder sir, wonder sir,
हजुर। हजुर।
PMS service छ कि नेपालमा? हामी नेपालीहरू जाँदै जाँदैनौँ कि तिनले राम्रै सल्लाह दिन्छन् कि त्यो के अरे शिवचन्द्र डोन्गोमा त्यो त्यसकोमा गए नि हुन्छ, अरूकोमा गए नि हुन्छ, जोसुकैकोमा के अर्काको पैसामा उनीहरूले राम्रै सजेसन दिन्छ।
ल, फोर्टी नाइन छैन, 39 छमा छ है।
तपाईँ पिएमएस सर्भिसमा जानुहोस् न त। त्यस्तो भए त्यस्तो चाहिँ नि डाङडाङ र डुङडुङ तपाईँको भएको छ भने त उनीहरूले अलिकति मिलाएर अर्गनाइज तरिकाले गरिदिन्छ नि यहाँ सब।
होइन, यस्तो नि त सर, यस्तो छ। ए मेरो कुरा चाहिँ भर्सु एकताल सुन्नु है त। अब आफ्नो हातले गरेको घाटा नाफामा सेटिस्फ्याक्सन हुन्छ कि अर्काले न त्यहाँनिर कुटखेल गरिदियो कि भन्ने शङ्काको विषय पनि त हुन्छ नि। अब म कुनै कुनै स्टकमा हिँड्नु सुन्नुहोस् है, म कुनै स्टक 8,000, 10,000, 12,000, 15, 18,000सम्म किनेको छु। 18,000 किताबभन्दा माथि मैले किनेको छैन है। अब सस्तो स्टक त्यो पनि ठुलो स्टक किन्न सकिँदैन। अब त्यो स्टकमा कति नाफा खाइयो कति घाटा, अब म स्टक बढ्दैछ झ्याम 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 पैसा चरप्पै नाफा बुक पनि अब एकैवटै ट्रेडमा ठुलो नाफा नै आएको देख्छु। अब यो त नहुने रहेछ, यो त खरानी भयो भनेर फ्याट्टै फालिदिँदाखेरि अनि म हिसाब गर्दिनँ के, टाउको दुख्छ यो हिसाब गर्नु हुँदैन, यति घाटा खान्छ भनेर हिसाब गर्नु हुँदैन मैले भन्ने मलाई आफैलाई लाग्छ। अनि त्यो नाफा भएको चाहिँ हिसाब गर्छु, ए मैले यो यतिमा किनेको थिएँ, अब यति यति ब्रोकर कमिसन यति गयो होला, क्यापिटल गेन ट्याक्स यति गयो होला, मेरो क्यापिटल यति परेको थियो, पैसा यतिमा बेचेँ, यति नाफा भयो भनेर त्यो चाहिँ हिसाब राख्छु है फेरि म।
नमस्ते वान्डर सर, सुन्नुभएको छ मलाई?
हजुर हजुर।
ए तपाईँको यदि तपाईँले थर्ड पार्टी तपाईँको ट्रान्जेक्सन रेकर्ड चाहिँ राख्न चाहनुहुन्छ भने एक्सेलमा आफूले राख्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ मैले आफ्नो एउटा त्यो बस तपाईँकोमा टेम्प्लेट तपाईँले आफूले गर्न सक्नुहुन्छ।
हजुरको स्वर एकदम सानो आयो, मैले सुनिरहेको छैन।
त्यसको लागि एकचोटि मलाई के भन्छ,
हजुर। हजुर सर, हजुर मैले सुन।
मैले मेसेज गरेको छु।
ए हजुर हजुर, ओके।
त्यही कुरा गरौँ न।
म्यासेज पख्नु है, म फेरि त्यो स्क्रिनमा को को बोलिरहनु भएको छ त्यो हेरेर वाचै गर्दिनँ क्या, को बोल्नु भयो भनिदिनु त सर।
ए म मेरो यहाँनिर
चार्टिस्ट भन्ने सर हो?
हजुर हजुर।
ओके ओके, चार्टिस्ट सरले चाहिँ लक्ष्मी दाई नै हुनुहुँदो रहेछ। अस्ति लक्ष्मी दाईलाई भेटेको थिएँ, मलाई त अलिक तपाईँ चाहिँ ल्याङफ्याङ पाराले कारोबार गरेर नि हुन्छ भनेर गाली गर्नुभएको थियो।
अब सुन्दाखेरि नै त्यो त तपाईँ त अब महाभारत त अब के भन्ने अब म त तपाईँ व्यक्तिलाई विश्वास नगर्नुहोस् होइन। तपाईँ जानुहोस् पिएमएस जानुहोस् कि तपाईँ सर्भिस लिनुहोस् कि वन्डर सर एकचोटि हेर्नुहोस् न, उनीहरूसँग गएर कुरा बुझ्नुहोस् न, पहिल्यै डराएर हुन्छ? तपाईँ जानुहोस्, बुझ्नुहोस् कि इन्भेस्ट गर्नु।
होइन। होइन, किन अर्काको अर्को होइन, यो स्टकको मुभमेन्ट के छ अनि कति के के भइरहेछ, यसलाई बाई गर्ने सेल गर्ने त म आफै डिसिसन गर्न सक्छु नि। जस्ट मेरो हिसाब चाहिँ गोलमोल छ क्या, त्यति कुरा हो।
ल गएर दिएर हिसाब
अब यो नबढ्ने, यो
न सर।
मात्र पनि गर्नु क्या उनीहरूले गएर।
नबढ्ने नबढ्ने रहेछ, अब यसलाई बेच्नुपर्ने रहेछ भन्ने म थाहा पाउँछु आफै, म स्टप लस हानिहाल्छु।
ए।
ओहो यो त मुभमेन्ट आयो, पैसा ठुलो पैसा यो यहीँ खनाउनुपर्छ आधी पोर्टफोलियो भनेर नि म हाम फालिहाल्छु कि। त्यो डिसिसन चाहिँ म आफै गर्न सक्छु होइन।
तर हिसाब किताब चाहिँ मसँग छँदै छैन क्या।
एकचोटि जानुहोस् न, गएर मेरो हिसाब किताब मित्र, मेरो हिसाब किताब मात्र मिल्छ, मेरो हिसाब किताब मात्र हेरिदिनु, तपाईँहरूले कति पैसा लिनुहुन्छ भन्नुहोस् न, त्यो पनि गरिदिन्छ क्या उनीहरूले चाहिँ नि।
खाने मान्छे चाहियो तपाईँलाई।
त्यो त कस्टमाइज गर्ने तपाईँको मान्छे अनुसारको गरिदिन्छ नि। तपाईँ जस्तो ट्रेकिङ जाँदाखेरि तपाईँ हेलिकप्टरमा जाने कि काठमाडौँबाटै हेलिकप्टरमा जाने कि तपाईँ चाहिँ नि के अरे यो लुक्लाबाट हेलिकप्टरमा जाने कि हिँडेर जाने कि मसँग 5 दिन छ कि 10 दिन छ कि, तपाईँले त मिलाइदिनु हुन्छ नि त त्यो अनुसारको प्लान।
त्यो त सबै मिलाइदिन्छु। कतिजना गेस्ट आयो, उसले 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 कति गेस्टले कति कति पैसा तिरेको छ, ऊ कस्तो खालको क्लाइन्ट हो, कुन होटेलमा बस्छ, उसलाई कस्तो खालको सर्भिस दिनुपर्छ, उसको फ्लाइटको कस्ट कति आयो, होटलको कस्ट कति आयो, गाइड होटलले कति दियो, बजेट कति पठायो, उसबाट ट्रिप कम्प्लिट भएको थिएन, उसले इन्टायर कति पैसा तिरेको थियो, टोटल खर्च कति भयो, त्योबाट कति नाफा भयो, त्यो सबै डिटेल मसँग छ कि।
त्यो त एकचोटि जानुहोस् न, एकचोटि जानुहोस् न सर, वन्डर सर एकचोटि।
जस्ट नभएको भनेको सेयर मार्केटको मात्र हो। त्यो चाहिँ के।
यस्तो हो कि ओ हाम्रो काकताली सर, सुतेको मान्छेलाई उठाउन सकिन्छ तर उहाँ सुते जस्तो गर्नु उठाउन सक्नुहुन्न क्या।
अब तपाईँ मैले अब तपाईँ चाहिँ नि मैले त 60 लाख के अरे घाटा खाएको मैले बिर्सेँ, अनि अरू चाहिँ हिसाब गरेर म प्रफिटमा छु भन्नु भने त मेरो केही लाग्दैन होइन वन्डर सर, तपाईँ ओभरअलमा सोच्दाखेरि।
हजुर हजुर। प्रफिट नै छुइनँ नि सर। अघि बिहान मात्रै पनि मलाई ऊ घरको मेमले गणना गरेको, तैँले कमायो चाहिँ ट्रेकिङ बिजनेसमा कम्पनी खोलेर यति पैसा कमाइस् भन्छस्, अनि 60 लाख त पहिला गुमाएको थिइस्, अनि फेरि अब यो बिचमा 30 लाख गुमाएको जस्तो लाग्यो, के हो कुरा भन्दै थियो। अँ त्यो हिसाब गर्नुपर्छ म्याम भने म त भागिहालेँ।
ए ए तपाईँ भागेर हुन्छ यार, रोग रोग लाएर भागेर हुन्छ यार, रोग लाएर भागेर हुन्छ यार। तपाईँ जानु पऱ्यो त हस्पिटल जचाउन। कस्तो यार। यस यस सुन्नुहोस् यहाँ वन्डर सर, यस वन्डर सर, मैले एकदम तपाईँलाई एकदम अनेस्ट उस दिएको है, रेकमेन्डेसन दिएको।
मेरो साउन्ड आएको छ होइन?
तपाईँको हिसाब गोजागोल छ भन्ने कुरो त लगभग बुझिहालियो होइन।
100% गन्धगोल त अलिकति हो र।
होइन तपाईँ तपाईँ तपाईँ
मैले 2 वर्ष अगाडिको त्यो एउटा एउटा बेचेको पैसा आएको रहन्छ कि भनेर मैले भर्खर गेस गर्दैछु 5.5 लाखको।
तपाईँ अब 5.5 लाख त अब तपाईँ पैसै होइन जसरी हिसाब गर्नु रहेछ यार, थाहा पनि छैन आफ्नो पैसा आएको छ कि आएको छैन भनेर होइन।
थाहा छैन, थाहा छैन मलाई त। अब कति किनेको कति बेचेको, अब के हो के हो, त्यो हिसाब पनि त्यो थोरै हुनु भए पो के त्यो। अब स्टेटमेन्ट मेरो त्यो लेजर पठाइदिनु भनेपछि 500 पाना आउँछ, त्यो कसले पढ्नु, त्यो टाउको दुख्छ। अनि उनीहरूले जति यति रहेछ भने त्यस।
ए ए के अरे वन्डर सर, वन्डर सर,
हजुर
तपाईँलाई तपाईँलाई एक वर्षको चाहिँ नि भात आजै खा भन्यो भने त कहाँ सक्नुहुन्छ त नि तपाईँले यार।
हजुर।
तपाईँले त दिनदिनैको हिसाब त राख्नु पऱ्यो नि त, ट्रेड गर्ने मान्छेले हप्ताभरि के अरे हप्तामा त राख्नु पऱ्यो नि तपाईँले यार। तपाईँ त कस्तो भयो भने नि, मैले त चाहिँ नि यति के अरे चाहिँ नि एक वर्ष भइसक्यो भात नखाएको, अब आजै आएर खान्छु भन्यो भने त कहाँ मिल्यो त नि कुरो यार।
एकैछिन
तपाईँले त एटलिस्ट अपडेट त गर्नु पऱ्यो। तपाईँ जानुहोस् पिएमएसमा जानुहोस् है। तपाईँ यो तालले तपाईँले अझै भएको क्यापिटल पनि तपाईँको इरोड हुने देखिरहेको छु मैले त, घट्ने देखिरहेको छु।
होइन होइन, यस्तो हो क्या कुरा। म हिजो अस्ति उहीँ त्यो क्यापिटलमा पनि त्यो क्यापिटल कि त्यो ब्रोकर हाउसमा गएँ होइन, अनि त्यो मलाई सधैँ कोलेट्रल हालिदिने त्यो सरसँग मैले भेटेँ।
एउटा पिएमएस
मैले त के हो यार, म त धेरै घाटा जस्तो पनि लाग्दैन, किनेको छ बेचेको छ, अनि पैसा चाहिँ अलिकति गुमेको जस्तो पनि लाग्यो, अलिक अलि अनक्लियर भयो भनेको। अनि उसले यसो यसो खड्याङ खुड्याङ ट्याक्टा टुटु ठाउँ ठाउँ थिचे जस्तो गऱ्यो, ठिकै ठिकै जस्तो देखिन्छ सर भन्छ। त्यो उसले भन्यो नि अब बिचरा उसले अब मेरो 50 लाख क्रेडिट भएको बेलामा मलाई सर आज अर्जेन्ट पऱ्यो अर्को 50 लाख क्रेडिट हालिदिन्छ उसले भने, अब त्यो सानो कुरामा 2-4 लाखमा मैले त्यहाँ किच गर्ने वातावरणै बन्दैन क्या मेरो।
होइन सर, यदि तपाईँ रेकर्डहरू।
तपाईँले यसरी बुझ्नु पऱ्यो क्या वन्डर सर, त्यो क्रेडिट दिनु ठुलो कुरो होइन क्या। ब्रोकरले ठुलो क्रेडिट दिएर होइन त्यो चलाएर त्यो चाहिँ नि त्यो अब तपाईँलाई कसरी सम्झाउने यार, त्यो तपाईँलाई ड्रग्स दिए जस्तो हो वन्डर सर। तपाईँलाई चाहिँ नि त्यो चाहिँ एकदमै फुरुङ्गो नभए हुन्छ, एटलिस्ट तपाईँले चाहिँ नि कमाइराख्नु भएको छ भने चाहिँ ल ठिक छ। तपाईँले ओभरअलमा तपाईँले कमाइराख्नु भएको छ भने केही पनि पिएमएस पनि चाहिँदैन, ब्रोकरको त हिसाब पनि चाहिँदैन।
कमाएको चाहिँ छैन है, कमाएको चाहिँ वास्तवमै देखिँदैन।
तपाईँको क्यापिटल 2 करोड थियो, 2 करोडबाट 2 करोड 50 लाख भयो भने केही पनि हिसाब नखोजी नै हुन्छ क्या।
छैन छैन, अहिले 2 करोड मुनि मुनि।
अब तपाईँको क्यापिटल घटेछ भने त हिसाब खोज्नु परेन, त्यो ब्रोकरले चाहिँ नि त्यो लिभरेज लिभरेज।
त्यही भएर त खोजौँ भन्छु क्या, खोजौँ। क्यापिटल त बढेकै छैन। क्यापिटल त मेरो कम्पनीबाट कमाएको पैसा, मैले कम्पनीमा अब पोहोरको अडिट गर्दा 1 करोड 50 लाख पैसा कमाएको देखिन्छ।
ए ल।
अनि त्यो प्रफिट लस त्यो यता त्यो कम्पनीको हिसाब गर्दाखेरि चाहिँ पैसा कमाएको देखिन्छ, पैसा छैन मसँग। त्यो पैसा कहाँ गयो त? रक्सी खायो ल, 5,000 खायो होला, मैले 5 लाखको त खाएन।
कस्तो भयो होला तपाईँले पछि।
पैसा त सबै सेयर मार्केटमा डुबेकै हो क्या मेरो चाहिँ वास्तवमा भन्ने हो भने। तर हिसाब खोजेर साध्यै छैन क्या, कसरी खोज्नु के? मैले सबै हिसाब खोजेँ पनि मेरो 10,000 पाना आउँछ होला, कसरी खोज्नु त्यो?
सर, मैले टेम्प्लेट बनाएको छु, सुन्नुभएको छ मेरो सङ?
हजुर।
ए, मेरो साउन्ड सुन्नुभएको छ नि? मैले चाहिँ एक्सेल सिटमा टेम्प्लेटै बनाएको छु। त्यो भन्छ अब जुन ब्रोकरमा हामीले जे जति ट्रेड लिन्छौँ नि, ट्रान्जेक्सन हिस्ट्रीको एज अ इन्भेन्ट्री राख्नको लागि टेम्प्लेट बनाएको छु। त्यसले काम गर्छ कि एकचोटि कन्ट्याक्ट गर्नु न है मलाई। खै बोल्नु भएन त।
म मलाई त मलाई त सुन्दै डर लाग्यो यार, हाम्रो वन्डर सरको त यार कहाँ खालि सुन्दै डर लाग्यो।
ए ए म ए सरी सरी, मैले भनेको चाहिँ मैले चाहिँ अब त्यो मैले सुरुको कारोबार गरेको निफ्राभन्दा पछि हो भनेको 4.5 वर्ष लगभग भयो होला, झन्डै 2-3 अर्बको कारोबार भयो होला होइन। अनि त्यसको पुरै लेजर पठाउनु त ब्रोकरले सक्छ नि। त्यो पुरै लेजर उसले पठाएपछि त्यो लेजरलाई मैले कुनै पनि सफ्टवेयरमा हालिदिएपछि अनि त्यो सफ्टवेयरले मलाई तैँले यति कमाइस्, यति गुमाइस्, यति यति ब्रोकर कमिसन तिरिस्, यति क्यापिटल गेन तिरिस्, तँलाई यति घाटा भयो, तँलाई यति नाफा भयो, अनि तेरो ओभरअल फाइनल हिसाब यो भयो भनेर दिने कुनै सफ्टवेयर छ कि छैन?
होइन, त्यसको लागि मैले एक्सेल सिटमै एउटा टेम्प्लेट बनाएको छु कि जस्ट तपाईँको अलिकति त्यो के भन्छ क्यापिटल गेन त्यो डिफ्रेन्सेस हुनसक्छ तपाईँको सर्ट टर्म र लङ टर्मको त्यो त्यो थाहा नभएर होइन।
ए हजुर हजुर।
त्यसको चाहिँ अब अलिकति गाह्रै छ। अनि अरू ब्रोकरको चार्जेसहरू कमिसनहरू त सबै मिल्छ नै।
होइन, broker commission capital gain loss त अवश्य पनि मिल्छ होइन। मेरो सस्पेक्ट कहाँनिर हो भनेदेखि मैले कति बेचेँ, मेरो सेयर कति आउनुपर्ने थियो, कति बेचेर सेयर गयो, अनि त्यो बेचे बापतको त्यहाँ क्रेडिट कति हुनुपर्ने थियो, हो त्यो हिसाब भएन कि मेरो।
अनि
अब जस्तो मैले मा।
त्यो त्यो सबैको साझा समस्या हो वन्डरजी, साझा समस्या हो सबैको।
ए हो कि तपाईँ
त्यसको लागि
त्यो त्यसमा त त्यो त साझा समस्या हो नि।
मेरो साथी।
त्यसको लेखाजोखा हुँदैन। अनि सेयर मार्केटमा लागेको मान्छेको त्यस्तो हिसाब किताब राखेर हुन्छ?
मेरो छ है, मेरो छ है, मे- मेरो छ है हिसाब।
एकैचोटि एकैचोटि हुनु पऱ्यो नि पोर्टफोलियो, त्यो हो नि त हेर्ने। कहाँ त्यस्तो जे जे आज कमाएँ भोलि गुमाएँ त्यस्तो हिसाब राखेर हुन्छ?
मैले चाहिँ एक्सेल सिटमा त गर्दै आएको छु।
मैले त मैले चाहिँ के गर्छु भने ब्रोकरलाई 15 दिन एक महिनामा फोन गर्छु, मेरो क्रेडिट डेबिट के छ भन्छु।
मैले गरेको।
अँ सर, तपाईँको यति डेबिट छ, यति क्रेडिट छ भन्छु, म त्यसैलाई ओके गरिदिन्छु, त्यति हो।
त्यही हो, त्यही त्यही हो सर, सबैको त्यही हो। अब तपाईँ हाम्रो 2500मा पनि छिर्ने हो, 2700मा पनि छिर्ने हो, होइन?
कहाँ 2700, म 3200मा पनि छिर्ने नै हो, 1800मा पनि छिर्ने, 1800मा पनि बेच्ने हो म।
त्यही
अब 3500 गयो भने, 3500 पुग्यो भने म त्यहाँ पनि किन्ने नै हो फेरि।
हो, त्यही भनेको। अनि हामी दमदार लगानीकर्ताले त्यस्तो हिसाब किताब राख्ने।
हो, गर्ने त्यही हो, गर्ने त्यही हो, सबैको त्यही हुन्छ। गर्ने ड्याम ड्याम किन्नुपर्छ, ड्याम क्या ड्याम बेच्नुपर्छ।
त्यो किन्ने र बेच्ने त यति हो, हिसाबै हुँदैन क्या। अहिले भर्खरै मैले बिहान किनेँ भने अब त्यो नाफा भने बेचिहाल्छु, बेलुकी घट्ने जस्तो भने त्यही बेचिहाल्छु फेरि म त।
गरिन्थ्यो नि।
यदि कसैले चाहिँ तपाईँ
गर्ने त्यही हो, गर्ने त्यही हो।
चाहिँ एक्सेल सिटमा आफ्नै रेकर्ड आफूले राख्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, मैले टेम्प्लेट बनाएको।
तर यस्तो है, कुरो चाहिँ मेरो पोर्टफोलियो चाहिँ 2 करोड प्लस माइनस मात्रै हो, तर ट्रान्जेक्सन चाहिँ 4 वर्षमा 2 अर्ब माथि नै छ। भनेपछि त नाफा चाहिँ त सबै ब्रोकर कमिसनमा गयो कसो हो।
मेरो मेरो साथीको यार 20 करोड चाहिँ यार पोर्टफोलियो यार, एक अर्ब पनि छैन यार एक वर्षको ट्रान्जेक्सन।
भनेपछि लङ टर्म इन्भेस्टर हुनुहुँदो रहेछ, होइन बुलजी?
हो नि, तर हिसाब त्यही भएर उसले हिसाब राख्नु नि सहिलो हुन्छ,
ट्रान्जेक्सन।
हराउनु भएको थियो, आजकल फेरि आउनु लाउनु भएछ बजारमा।
सहिलो हुन्छ।
कता हो राजसभाको आवाज सुने जस्तो लाग्यो त। को पाल्नु भयो? खै कताबाट हो?
जाउँ कि नजाउँ सोच।
के भयो रे गुर्दा चाहिँ कता जाने जाने कि नजाने रे?
तर वन्डर सर नि बसेर ट्रेडिङ गर्नु त मजा हुन्छ होला र फक्लक फक्लक हान्ने, फक्लक फक्लक बेच्ने है।
अनि आज चाटी सर पनि आउनु भएको रहेछ माथि। चाटी सर के छ हौ नयाँ नौलो सर या तपाईँको यहाँ? हेलो चाटी सर।
त्यही महेन्द्र सरको त्यो प्रब्लमलाई के सम्बोधन गर्न सकिन्छ कि भनेर चाहिँ म आएको हो।
अनि त्यति मात्रै सम्बोधन गरेर हुन्छ त? अनि यहाँ सब विविध समस्या छ अनि।
समस्या त भइहाल्छ नि सधैँ हुन्छ है।
तल गरे भने त्यो तल हान्ने जस्तो लाग्छ म त झ्यामझ्याम।
एकचोटि चाहिँ मलाई उ गर्नुहोस्, अनि त्यसपछि तपाईँले यसो हेर्नु न, अब त्यो के कति कति उ भयो होइन। अहिलेसम्म मलाई चाहिँ काम गरिरहेको छु होइन, क्रस भेरिफाई गर्नलाई एकदमै हेल्पफुल भएको छ। जस्तो तपाईँको सिजिटी ट्याक्स चाहिँ ठ्याक्कै त्यही फिगर चाहिँ नआउने हो अलिकति, तर क्लोज नै हुन्छ। अरू ब्यालेन्स सबै हुन्छ।
अनि यो सिजीले त लसलाई त एड्रेस गर्दैन होइन र चाटी सर? मतलबै भएन नि, सिजिटी त यति उति तिरेँ भन्नुको अर्थै छैन नि।
गर्छ गर्छ।
यति कमायो भन्ने त अर्थै हुँदैन होइन र?
अँ, त्यो एक्चुअल फिगरै के।
अनि किन र त्यो के अरे अनि?
त्यो वाकमा चाहिँ त्यो वाक चाहिँ त्यसरी एड्रेस भएको भए चाहिँ बल्ल मिल्थ्यो है कुरो। लसलाई पनि एड्रेस गरेछ भन्ने कुरा हुन्थ्यो, अब त्यो छैन नि त।
होइन, त्यो के अरे त्यो वन्डर सरलाई त्यो इमेल आउँदैन भने एउटा चाहिँ नि त्यो सेल्स बिलको होइन, पर्चेस बिलको, अनि यसो हेर्ने गर्नु हुँदैन?
हाम्रो त तपाईँ।
मैले चाहिँ कहिलेकाहीँ यसो मोटामोटी यसो त्यहाँ पनि त हुन्छ।
कुन हेर्नु टाउको।
अब दिनदिनै दिनदिनै खानु पऱ्यो क्या यार तपाईँ यार, एकै दिनमा खान्छु भन्ने यार, 5 दिन चक्कर हुँदैन।
म म क्लाइन्टको इमेलै फर्काउनु भ्याउँदैन, कता टिएमएसको इमेल हेर्ने हो। उहाँ खैरेको इमेल आएको,
ए, हो हो हो।
खैरेको इमेल फर्काउनु नभ्याएर छोरालाई बाबु यो इमेल फर्काइँदैन यहाँबाट, यो खैरेले के चाहिँ गरेर आएछ भन्नुपर्ने हुन्छ। वाट्सएपमा त्यत्तिकै आउँछ, भाइबरमा त्यत्तिकै आउँछ। अनि यता र उता त्यही भ्याउँदैन। अनि टिएमएसमा फेरि त्यो टङ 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 बज्छ भनेर अफ गरेर राख्छु त्यो कम्पनीको त्यो मार्केट आवरमा है। अनि त्यो त भ्याउँदैन मैले।
अनि तपाईँ मार्केट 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 हेर्न चाहिँ भ्याउनुहुन्छ नि है 4 घन्टा मार्केट?
मार्केट त 100% ए एक मिनट पनि छुटाउँदैन, एक मिनट पनि।
मार्केट हेर्नु भन्नुहुन्छ, कारोबार चाहिँ दिनदिनै गऱ्यो भन्नुहुन्छ, भएन। त्यो तपाईँ आफै बाजिनु भयो, तपाईँ आफै बाजिनु भयो वन्डरजी। अब क्लाइन्टको त्यत्रो इमेल आउँदो रहेछ, अनि मार्केट हेर्न नि भ्याउँदिनँ भन्नुहुन्छ, फेरि बेच्ने किन्ने दिनदिनै गर्छु भन्नुहुन्छ।
हजुर।
तपाईँ आफै बाजिनु भयो है।
होइन, यस्तो कुरा हो, कुरा के हो भने त्यो मार्केट आवरमा चाहिँ त्यो इमेल आएको चिजहरूलाई पनि म इग्नोर गरेर मार्केटै हेर्छु कि। अनि मार्केट अफ भएपछि अनि इमेल त अब 3 बजीपछि बेलुका 9 बजी 10 बजी 11 बजीसम्म अनि बाउसर भएर फर्काउँछु क्या, छोरालाई सिकाउँछु फेरि। अनि यसो यसो लेख, यसो यसो गर, यो खैरे यो चाहिँ अलिक पैसावाला रहेछ, यसलाई यति कोटिङ गर्नुपर्छ, यो चाहिँ अलिक तिर्ने खालको रहेछ, यसो गर्नुपर्छ, यो चाहिँ अलिक झोले रहेछ, यसलाई अलिक कम सस्तोमा गर्नुपर्छ, यसलाई यो सुविधा दिनुपर्छ, यसलाई यो होटलमा राख्नुपर्छ, यसलाई यो फ्लाइटमा हाल्नुपर्छ, यो त्यो सबै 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 सिकाएर बेलुका 11 साढे 11मा सुत्छौँ।
ए।
जब त्यो 11 बज्छ नि बिहानको हो, त्यो मार्केट खुल्ने दिनमा त्यो सबै त्यो इमेल सिमेल म इग्नोर गर्छु कि मार्केट मात्रै हेर्छु। त्यहाँनिर त झ्याम झ्याम हान्ने हो।
अहिले अनि के अरे पोर्टफोलियोमा त एउटा के अरे दुई तिनवटा स्टक भन्दा हुँदैन होला है वन्डर सर?
होइन, कहाँ नहुनु हुन्छ, आठवटा नौवटा दसवटा 11वटासम्म हुन्छ।
धेरै ए, म त एउटै हान्नुहुन्छ कि भनेर अझै। ए, त्यो त्यो हुँदैन, त्यस्तो भएन वन्डर सर।
एउटा पनि हान्छु, अस्ति त हाने मैले एउटा।
त्यो 11वटा हेर्न कहाँ भ्याइन्छ यार, एउटै हान्नुपर्छ क्या, 2 करोड झ्याम झ्याम अनि एउटै बेच्नुपर्छ, अनि पो मजा आउँछ यार। कहाँ त्यो।
तर यहाँ सुन्नुहोस् है सर, मजा त आउँछ भनेर मैले हिम्मत पनि गर्न नगरेको होइन कि। जब मैले पोर्टफोलियोको 90% एउटै स्टकमा हालेँ नि, त्यो स्टक त 10 पैसा बढायो मार्दैन क्या, घट्दो रहेछ त्यहाँबाट। अनि त्यो हजार पाँच सय हजार पाँच सय हाल्ने चाहिँ बढ्दो रहेछ। अनि झरम्म यसलाई थला पार्छु भनेर हालेँ, त्यो मरिगए बढेन। अस्ति दुइटा स्टक मात्रै बढ्यो है त्यो बिचमा। मैले त्यो सिएफसिएल भन्नेमा 10,000 किता अनि आरएलएफएलमा 10,000 किता हालेर त्यो दुइटामा 20-20 लाख पैसा उकासेको, नभए त म डुबिसकेको थिएँ नि।
ल हाम्रो अर्को नमुना पनि आउनुभएछ। ल तपाईँको नमुनाको चाहिँ के छ अब? यहाँ हाम्रो नमुना जीवन सोध्नु पर्यो नि, समस्या के छ उहाँको? शिवेश गुरु।
म सुन्नलाई आएको क्या, सुन्नलाई। तल अलिक बसेर अलिक क्लियर सुनिएन कि माथि बसेर सुन्न आएको।
ल तपाईँको नि समस्या हल भयो।
यहाँ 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 कतिजना वन्डर सरको कहानी भन्दा भन्दा ओहो यो त मेरो पनि कहानी भन्ने भइरह होला है कतिजनालाई त तलतिर।
तल राम्ररी क्लियर सुनिँदैन रहेछ त, त्यही भएर माथि आएको। खोइ बोल्नै छोडिदिनु भयो।
खोइ रमिता सरलाई तानौ न यार, खोइ तपाईँहरूले यार।
भयो त भने त्यो कति गाह्रो कुरा हो र गुगल सेट सबैको। मिलिहाल्छ। घटाउ।
लु आउनु है, माथि आउनु है इच्छुक इच्छुक साथीहरू। अलि चर्को सुन्नलाई यसो माथि चढ्नुपर्छ है। इच्छुक साथीहरू आउनुहोस् माथि। अरू मोड फिनिस भयो जस्तो छ। म एउटा जीवितै छु। लु आउनुहोस् है।
चढाइदिनु नि।
के भन्नुहुन्छ गुड सर यार?
त्यस्तो म इमेल गर्नु, इमेलमा पठाइदिनु, हामी फ्रीमा पठाइदिउँला नि त्यो चार्ट।
अनि चाटी सर, अनि यसो अलिकति टेक्निकल डिस्कसन गरौँ न त। के छ, फुर्सद भयो यसो बोल्ने हो कि?
आइतबार बिहान गर्ने हो, आइतबार बिहानदेखि गर्ने कति चाट केलाएको हौ ढक्क।
ए के गफ अन्त, अनि यत्र मान्छे छौँ हेर्नु त, गफ गर्ने उ नै भएन क्या मेलो। अच्छा, चार्टको कुरा गरिदिनु पर्छ, त्यसपछि सबले स्क्रिप्टको नाम लिन थाल्छन्, रमाइलो हुन्छ त अनि।
कुमार दाई हुँदा हुँदा गफ भएन भन्दाखेरि त गाह्रो हुन्छ यार। कुमार दाई बोल्नु पर्यो तपाईँले।
हाम्रो कुमार दाई होइनन्, हाम्रो कुमारजी हुनुहुन्छ उहाँ चाहिँ।
होइन, हाम्रो अब वन्डर वन्डर सरले वन्डर सरले अब सन्डे के किन्ने त भन्नु पर्यो हामीलाई पनि यसो।
ए, कुमार दाई।
हजुर हजुर हजुर, भन्नु सर।
सन्डे के किन्ने त अब?
के भन्नु सर?
सन्डे के अरे, स्टकहरू सबै बेचेर भ्याइसक्नु भयो?
होइन, मसँग चाहिँ 20% पनि छैन, 10% पनि छैन स्टक त। अब क्यास छ सबै। किन्ने हो तर के किन्ने भनेर म पहिल्यैदेखि अघिल्लो दिनदेखि जाँचबुझ गरेर छानेर अनि टेक्निकल एनालाइसिस गरेर म तयारी हालतमा बस्दिनँ। 11 बजी कम्प्युटर खोल्ने हो अनि जहाँ जहाँनिर पैसा ठुलो पैसा आउँछ त्यहीँ हाम फाल्ने हो।
ए।
त्यो प्रिप्लान हुँदैन, इमिडिएट एक्सन।
त्यसो भए अस्ति हाम फाल्नुभयो त?
कुन हजुर? हाम फालेन।
महालक्ष्मीमा हाम फाल्नु भएन? पैसा त त्यहाँ त पैसा त करोडौँ करोडौँ खनाएको थियो त।
यस्तो भयो, यस्तो भयो कि झुकायो नि त। अब त्यो जब त्यो 392 400को आसपासमा त्यहाँ मान्छे हाम फालेको देखेको थिएँ मैले। अब 390तिर हाम फाल्ला, 400तिर हाम फालौँला भन्दै थिएँ होइन। अनि त्यो 400 405मा क्लोजिङ भएको भोलिपल्ट 409, 411, 413मा त्यो टेको हालेर सबै बेच्न थालेँ कि। अनि म डराएँ, भरे भन्दा त लास्ट टाइम सर्किट लाग्यो, मैले सकिनँ क्या त्यहाँ चाहिँ म फेल खाएँ।
ए, त्यो भनेपछि छुटेको हो त्यो, तपाईँलाई थाहा थियो तर छुटेको।
त्यो थाहा थियो अनि छुटेको नि होइन कि हिम्मत नगरेको हो न त्यहाँ त्यो अब न त्यो मान्छे अलिकति अब ऊ त धेरै कुरामा फेलर छ नि त अहिले त। ठुलो पैसा त अल्ट्रामा फसेर बसेको छ, त्यो मान्छे निस्किने दाउ हो कि भनेर म डराएँ क्या त्यहाँनिर चाहिँ। अनि त्यही झोकमा अनि एउटा अर्को देखेँ फेरि। अनि त्यो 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 त्यसमा फेलर भएपछि अर्कोमा अलिकति अर्को फेरि मेरो दुई तिनवटा खाता छ क्या। अनि मेमको खाताबाट 5,000 कि त हालिरहेको छु अर्कै अर्कै सेक्टरमा।
कुन चाहिँ हो र त्यो सेक्टर चाहिँ?
घोराई सिमेन्टमा हो। म त फ्ल्याङ्की भनिदिन्छु, मेरो 5,000 किताले के म घटाइदिए पनि बढाइदिए पनि मलाई।
म ठ्याक्कै मैले होइन, म मेरो इन्ट्युसनले त्यही नै भनेको थियो, तर पनि मैले नबोलेको। मैले थाहा पाएपछि सायद तपाईँले त्यो लिइसक्नुभयो भन्ने कुरा।
म
मेरो इन्ट्युसनले त्यही, म कुन चाहिँ भनेर मैले सोधेको चाहिँ पहिले थाहा भएर है।
हो घोराइमा हालिदिएँ। हो, म ठ्याक्कै म चाहिँ 11 बजेपछि हाम फाल्ने मान्छे हो। अघिल्लो दिनदेखि केही पनि जहाँनिर ठुलो पैसा आउँछ, जहाँनिर चाहिँ त्यहाँ चलखेल हुन्छ, म त्यहीँ त्यहीँ जम्पिङ गरिहाल्छु।
ल ठिक छ। ल अनि चाटी सर, अनि बजार कता लाने हो यसो भन्नु पर्यो। सबैजना संयुक्त हिसाबले लाग्नु पर्यो नि यहाँ तपाईँ यार। बजार कता लाने हो चाटी सर? अनि बजार पर्सेन्ट खस्छ। हेलो चाटी सर, गाह्रो छ यार। बोल्न खुसी इच्छा।
अब सरहरू यसो हो क्या, कुरो चाहिँ कुरो के हो भनेदेखि अब हामी सीमित फन्ड भएको मान्छेले ठुलो पैसा कमाउने आशा नगरौँ होइन। तर जहाँनिर चलखेल आउँछ त्यहाँनिर चाहिँ भएको पोर्टफोलियो 50% खसाल्दै 5-10 लाख रुपियाँ चाहिँ निकाल्नुपर्छ है प्रत्येक हप्ता।
आमामामा।
प्रत्येक हप्ता 5-10 लाख निकाल्ने हो सर?
भनेपछि सानो पोर्टफोलियो रहेनछ। सीमित सानो भन्ने कुरा चाहिँ नगरौँ होइन उनीहरूले। तपाईँ ठुलो क्याटेगोरीमा पर्नुभयो।
हजुर
ल है, ल यहाँ अफर आएको छ है, यहाँ हरेक हप्ता 5 लाख ल है, मिनिमम 5 लाख।
मैले अहिले भन्ने
के को 5 लाख हो? म त छुटे त माथि गएको थिएँ खाना खान। के हो?
अब त्यो अब वन्डर सरलाई सोध्नु, नत्र भए हामी भन्दैनौँ।
हरेक हप्ता 5 लाख रुपियाँ कमाउने रहेछ। 5 चौको 20, महिनाको 20 लाख कहीँ जाँदैन।
लु वन्डर सर भन्नु पर्यो।
त्यसो हो,
हो।
घोराइमा हाल्ने रे दाइ पैसा अहिले।
मैले त हालिसकेँ
तपाईँले त हाल्नुभयो, मैले थाहा पाएँ। ठिक छ, कतिमा हाल्नुभयो?
हजुर।
कति रुपियाँ दाम लगाउनु भयो त नि?
548, 5000 किता मेमको खातामा, आफ्नो चाहिँ क्यास अब 1 लाख 1 करोड 90 लाख रुपियाँ क्यास गर्ने भनेर, अनि आफ्नो खातामा चाहिँ अब बेचेको छ, फेरि त्यहीँ किने जस्तो पैसा आउँदैन नि ब्रोकरबाट, त्यही भएर त्यहाँ चाहिँ 1000 किता मात्रै किने। अब आउने अब फेरि आइतबार,
हजुर
ए ओके, आइतबार चाहिँ म आजैदेखि एनालाइसिस गरेर के किन्ने के बेच्ने त्यो मेरो हिसाब त्यस्तो हुँदैन है सर।
भन्नु न।
आइतबार 11 बजी मात्र थाहा हुन्छ मैले के डिसिजन गर्छु भनेर। कलेक्टर 50 लाख स्ट्यान्ड बाई हुन्छ तिनवटा एकाउन्टमा है, अनि कहाँनिर हाम फाल्छु मलाई थाहै।
अनि तपाईँले
हजुर
चाहिँ कसरी थाहा पाउनुहुन्छ त नि? ठ्याक्कै यहाँनिर चाहिँ यसरी पैसा आएको छ भने कसरी चाहिँ थाहा पाउनुहुन्छ त? अब 245वटाको चाहिँ के अरे खाता खोलेर त बस्नुहुन्न, कसरी थाहा पाउनुहुन्छ त?
अब ए हजुर, त्यहाँनिर त तपाईँको ल तपाईँ टिएमएसमा अप्सन छैन, ब्याङ्किङको स्टक जति एक ठाउँमा हाल्नुहोस्, डेभलपमेन्टको एक ठाउँमा हाल्नुहोस्, फाइनेन्सको एक ठाउँमा हाल्नुहोस्, अनि त्यो हाइड्रो एक ठाउँमा हाल्नुहोस्, इन्सुरेन्स एक ठाउँमा हाल्नुहोस्, अदर्स एक ठाउँमा हाल्नुहोस्, त्यहाँ अप्सन छ नि। अथवा त्यसले भ्याएन भने त विभिन्न एपहरूमा हाल्नुहोस्, अनि त्यो प्रत्येक 30 सेकेन्डमा चाहिँ त्यसलाई फ्ल्यासब्याक गरेर हेर्नु परेन कहाँनिर ठुलो कारोबार
होइन होइन, ए त्यसरी आउँछ? ए मतलब उनीहरूले चाहिँ मेसेज गरिहाल्छ उनीहरूले notification?
होइन। No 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 no, zero access with anybody, zero access, सबै आफैले हेर्ने हो।
वाच लिस्ट भन्नुभएको।
अनि त्यो चाहिँ कसरी पत्ता लगाउनु त नि? हो त्यो सिकाउनु न, चुरो कुरो सिकाउनु न।
थेत्, सिकाउनै पर्दैन नि त्यो त। त्यो नर्मल तपाईँले हेर्नु न कहाँनिर भोलाटिलिटी ठुलो पैसा ठुलो कारोबार त्यही टप।
सुन्नु न, ठुलो कारोबार जिसिआइएलमा भयो अस्ति होइन, तर तपाईँको टप 10 टर्नओभरमा नि देखिँदैन कहीँ पनि, तपाईँको टप गेनरमा नि देखिँदैन, तर कारोबार ठुलै भयो होइन।
हजुर
अब त्यसपछि तपाईँ कसरी स्क्रिनिङ गर्ने त्यसलाई चाहिँ?
अफकोर्स। ए ओके, अब ठुलो कारोबार केमा भयो? एनआरआइसी र एचआरएल अफकोर्स भइहाल्छ, अनि सिएचडिसी र एनआरएन अफकोर्स भइहाल्छ, अनि घलेम्तीमा धेरै मान्छे लागेको छन् त्यहाँ भइहाल्छ। त्योभन्दा मुनितिर
अब तिनीहरूमा त लाग्न सकेन नि होइन, उनीहरू चाहिँ माथि माथि गइसकेको हुन्छ नि त।
अब नेक्स्ट पेज, अब next page, second page, third page हेर्नु पऱ्यो नि त।
ओके हजुर।
हो, सेकेन्ड पेज थर्ड पेजमा पैसा कसरी आइरहेछ त्यो, अब त्यसको मुभमेन्ट हेर्ने। अब त्यो चाहिँ पहिला कहाँ पुगेर झरेको थियो कि बढेको थियो, अहिले डिस्ट्रिब्युसन र हो कि एकुमुलेसन हो, अलिअलि क्या त्यो साधारण क्या, फेरि टेक्निकल्ली आइडिया होइन है, फेरि एकदम भेडो दिमागले हेर्ने हो।
ल ओके हुन्छ, ठिक छ।
अब ए यो त वेब थ्रीका के हो कि यो वेब फाइभ, अब के अप डाउन र डाउन ट्रेन यहाँनिर यो त्यस्तो त्यस्तो होइन कि हो। गएको हप्ता यहाँनिर क्यान्डल यहाँ
तर तपाईँले सीमित, तपाईँले चाहिँ त्यही फ्लोर सिट हेरेरै अँ यो गरिहाल्छु भन्ने चाहिँ तपाईँलाई आउँदो रहेछ होइन त? फ्लोर सिट हेरेपछि ए
फ्लोर सिट भनेर फेरि फ्लोर सिट हेरेर त्यो सबै कारोबार।
ए
फ्लोर सिट भन्न खोजेको होइन कि जस बाई अर्डर र
अँ
अब हामीलाई जिस्काउने, अब हामीलाई जिस्काउने, हामी चाहिँ सुनिराख्ने।
सेल अर्डर भन्दा। ल है स्वरूपजीलाई लाग्यो है, तपाईँले 135 भन्ने बित्तिकै लागिहाल्छ है त्यो ओनरजी।
वन्डरफुल सर है। मलाई चाहिँ जिस्काउने, टेक्निकल हेर्ने अनि हामीलाई जिस्काउने।
हो,
ल ल ल ल, ठिक छ।
म टेक्निकल स्वरूप सर म जान्दिनँ क्या, तपाईँहरूले भनेको कुरा सुन्छु अनि म बुझ्दिनँ क्या, अनि म चाहिँ त्यही अब हाम फाल्ने मात्र हो।
त्यो तपाईँले हेरेको टेक्निकलै हो, एकदम राम्रो टेक्निकल हो त्यो।
ल है ल है,
1 2 3 4 गर्नै पर्दैन, तपाईँले एकदम सही चिजहरू हेरिराख्नु भएको छ।
म त्यो अब गएको हप्तादेखि नै त्यो ठुल्ठुलो कारोबार आउने त थाहा भइहाल्छ। यस अफकोर्स अहिलेको करेन्ट सिनेरियोमा
भनेपछि तपाईँले टेक्निकल हेर्नुहुन्छ भन्ने कुरा आयो ल ओनरजी।
होइन, टेक्निकल भनेर टेक्निकल सिकेको छ नि।
एकदम
अब
त्यो सिक्नै पर्दैन नि हो, सिक्नै पर्दैन। तपाईँले त्यो जसले चाहिँ तपाईँको वेब एनालाइसिस गरेको पहिलो किताब निकालेको थियो, उसले कहाँ सिकेको छ त? उसले गर्दा गर्दै त्यसपछि आफ्नै निकाल्यो, तपाईँ पनि आफ्नो निकाल्नुहोस्, वन्डरफुल वन्डरफुल वेब निकाल्नुहोस्, के भएर त्यस्तै हो।
त्यो फर्स्ट सेकेन्ड थर्ड पेज हेर्ने, अनि त्यहाँ टप गेनर टप लुजर हेर्ने अझ राइट साइडमा, अनि त्यो टप गेनरमा आयो आम त आयो कि त कति कारोबार भयो त्यो पनि हेर्ने, अनि त्यहाँनिर अनि फर्स्ट पेजमा त्यो छैन भने सेकेन्ड थर्ड पेजसम्म पुग्ने, अनि एकछिन अब्जर्भ गर्ने, अनि त्यहाँबाट अनि त्यसलाई चाहिँ बाई सेलमा जाने। अब बाइङ र सेलिङ के छ त्यहाँ, कि त धेरै बाई देखाएर बेच्दैछ कि बाई देखाएर किन्दैछ कि अथवा माथि ठुलो सेल देखाएर तल तल किन्दैछ कि, यसो अब लाटो दिमागले अब्जर्भ गर्ने।
अनि आफ्नै अब कन्फर्म त हुँदैन, जस एजम्सन हो, यसले यसो गर्दा रहेछ, म यसो गर्छु, अब म लक्की भएँ मैले जित्छु, ऊ लक्की भयो उसले मेरो पैसा लान्छ भन्ने हाम फाल्ने हो, मेरो त कुरो त्यही हो।
ए एकदम एकदम राम्रो है, एकदम राम्रो, एकदमै राम्रो हो। त्यो अरूले जित्दैन बरु तपाईँले चाँडै जित्न सक्नुहुन्छ, त्यो चाहिँ एकदमै सजिलो हो।
हो, त्यही भएर ए त्यो बोलिङ्गर ब्यान्ड अरे, इचिमोको क्लाउड अरे, त्यो के के अरे, त्यो के के हो त्यो
वेब छुटाउनु भयो अहिले, वेब वेब गर्दै हुनुहुन्थ्यो, अहिले बोलिन्जर ब्यान्डतिर जानुभएको छ।
वेब अरे, त्यो के अरे त्यो वेब 1 2 3 4, त्यो सी वेब अरे के अरे, त्यो के अरे, त्यो म जान्दिनँ कि, त्यो बुझ्नै सक्दिनँ, दिमागै छैन कि। अनि म चाहिँ त्यो लाटो दिमागले कि अनि फर्स्ट सेकेन्ड थर्ड पेज हेर्ने, अनि टप गेनर टप लुजर हेर्ने, अनि त्यसलाई अब्जर्भ गर्ने। अनि त्यो फर्स्ट सेकेन्ड थर्ड पेजमा चाहिँ अब आफैले वाच गरेर स्टक फर्स्ट पेजमा छैन भने सेकेन्ड पेजमा जाने, थर्ड पेजमा जाने, अनि त्यहाँनिर कारोबार कति भयो, अनि त्यसपछि अनि बाई सेलमा जाने, अनि बाई अर्डर सेल अर्डर हेर्ने, अनि त्यहाँनिर अनि यस्तो अनि तल त्यो मार्केट डेप्थ भन्ने हुन्छ नि, फेरि त्यो टिएमएसमै त्यहाँ गएर हेर्ने के। त्यस्तो त्यो साधारण के, त्यस्तो टेक्निकल होइन कि, एकदम लाटो हिसाबले
अनि सेकेन्ड पेज भनेको कस्तो नि, कुन कुन ठाउँमा पेज नि त्यो सेकेन्ड पेज फर्स्ट पेज भनेको?
हो। सेकेन्ड पेज भनेको त्यो टप ट्रान्जेक्सनको अथवा टप भोल्युमको पेज हुन्छ नि टिएमएसमै, छवटा स्टक आउँछ नि सुरुमा, 6 कि 9वटा कतिवटा आउँछ?
त्यस्तै 10वटा पेज होला, 10वटा हुन्छ होला, टप 10 हुन्छ
हुँदैन, 9वटा मात्र हुन्छ, गर्नुहोस् पहिला,
हो र?
9वटा हुन्छ।
ल भन्नु न त, जतिवटा भए पनि ल 8 9वटा होला। ल।
9वटा हुन्छ। त्यो 9वटामा आफूलाई चित्त बुझ्नु स्क्रिप्ट त्यहाँ छ कि छैन, अब त्यहाँ रहन्छ भने अनि त्यहाँ सेकेन्ड पेजमा जाने, अनि थर्ड पेजमा जाने, अनि फोर्थ पेजमा नजाने है फेरि।
ए त्यो भनेको तपाईँको 1 2 3 तलपट्टिको नेक्स्ट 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 हुन्छ नि, हो त्यहाँ पो दबाउने हो?
होइन,
कहाँ हो त अनि टप 10 गेम?
भ्यू अलमा जाने नि, त्यो तिनवटा त्यो 9वटा स्टकको आएपछि राइट साइडमा माथि भ्यू अल भन्ने हुँदैन हो, त्यो भ्यू अलमा जाने, अनि त्यहाँबाट पेज आउँछ 1 2 3 4 कति आउँछ आउँछ, त्यहाँ हेर्ने नि
अँ।
कसमा?
कडा रहेछ तपाईँको पेज त।
टिएमएसमा? टिएमएसमा हो, टिएमएसमा।
टिएमएसमा। अनि त्यसलाई फेरि भेरिफाई गर्ने, डबल चेक गर्नुपर्छ।
अँ टिएमएसमा कडा खाले पेज रहेछ। अँ अँ भन्नु त अनि हजुर कडा रहेछ भने कि पेज।
अनि त्यतिले पुग्दैन फेरि। अब फेरि त्यहाँ अब तपाईँले कुन टुल युज गर्नुहुन्छ तपाईँ, म चाहिँ एसएस प्रो गर्छु होइन, अब त्यही स्टकलाई फेरि एसएस प्रोमा
अँ ल ल अनि।
यी बुढा डेन्जर रहेछ, मैले कुरो बुझेँ होइन।
हाल्ने,
देश खाएर
अँ अनि अनि
एसएस प्रोमा हाल्ने होइन, अनि त्यसको
अब एकछिनमा
हजुर।
फन्डामेन्टल चेक।
टेक्निकल र फन्डामेन्टल्ली सिकाउँछ है अब सबैलाई आज।
अब भन्नुहोस्, अब सुन्नुहोस् है, त्यहाँनिर त्यो अनि फन्डा त्यो एसएस, अब अरू तपाईँ टुल चलाउनुको के के हुन्छ मलाई थाहा छैन।
गरेन।
त्यो टियर सिट भन्ने हुन्छ एसएस प्रोमा है, टियर सिटमा जाने हो।
हजुर अँ।
अनि त्यो टियर सिटमा गएपछि त्यसको तपाईँको सेयर किता कति छ, अनि त्यसले चाहिँ इपिएस कति छ, अनि त्यो डिभिडेन्ड अब त्यो ब्याङ्कको र एफ के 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 भयो तपाईँ एफबिआई भन्नुहुन्छ, के के भन्नुहुन्छ कि ब्याङ्क फाइनेन्स समथिङको हो त्यसको चाहिँ। अनि त्यो डिभिडेन्ड
बिएफआई भन्नु न, बिएफआई।
बिस्तारै बिस्तारै सिकाउँदैछ।
मलाई भन्नै आउँदैन कि। अनि हो त्यसमा हेर्ने, अनि त्यो इपिएस कति छ
ल ठिक छ, केही भएन।
अघिसम्म बुढो हावा हावा बुढा गफ दिने, अहिलेसम्म केही हेर्दिनँ
त्यसको,
ए तेरिका बिचमा फेरि को बोल्यो यार बिचमा ट्याक्क।
म। त्यो फ्रेक्सन अफ सेकेन्डमा, फ्रेक्सन अफ
यस्तो हो
भन्नु त।
सेकेन्डमा म डिसिजन लिन्छु भन्ने,
यार,
सिकाउँ भनेको
अनि अहिले चाहिँ फेरि
मैले
ए घुम्दै त यार, ल
दुनियाँभरि हेर्नु।
तपाईँलाई विश्वास गरिनँ, तपाईँले चाहिँ यार, तपाईँले त एभरेस्ट बेस क्याम्प भनेर मलाई अर्को ठाउँमा पुऱ्याउँछ जस्तो लाग्यो।
सिकाउनु हो। सिकौँ न सिकौँ ल वन्डरजी, ल कन्टिन्यू।
अनि त्यहाँबाट
त्यसपछि के गर्ने?
होइन होइन होइन, कान्छो होइन, कान्छो होइन, त्यस्तो होइन कि अघि चाहिँ म फ्रेक्सन अफ सेकेन्डमा डिसिजन लिन सक्छु भन्ने, अनि यहाँ अहिले यत्रो रहेछ
अनि त्यसपछि
अहिले चाहिँ पुरै
कुरो, नाटक फेरि हेर न।
अब ए घुमन्ते सर, अब यो टिएसमा पुगेको छ होइन, एकछिनमा फन्डामेन्टल र अब टेक्निकल सबै सिकाउँछ है।
अनि
त्यो भयो नि, तपाईँहरू त्यो होच्याउने काम नगर्नु न, वन्डरजीको सुनाउ न सबै भरे बा लिनुहुन्छ कि फ्रेक्सन अफ सेकेन्डमै।
होइन हो त, हो हामीले क्या भने अब उहाँले भनेअनुसार त अब आइतबार स्क्रिप्ट लिनु छ भने आठदेखि हेर्नुपर्ने रहेछ कुरो चाहिँ, तर उहाँ भन्नुहुन्छ म फ्रेक्सन अफ सेकेन्डमै म त सबै डिसिजन लिइहाल्छु भनेर, मिलेन भन्ने सर कुरो।
अनि अब यहाँ सुन्नु है, अब अनि त्यसपछि त्यो अहिले त हेर्दैन म त, फेरि त्यो उतिखेर हेर्छु म, त्यो 3 मिनटभन्दा बढी लाग्दैन क्या त हेर्न मलाई। अनि त्यो एक ठाउँ मात्रै हेरेर पुग्दैन फेरि। अब तपाईँहरूको त सब सफिसियन्ट टुलहरू होला होइन।
3 मिनट हेऱ्यो नि त।
अब मैले त्यो एसएस प्रोमा त्यति कुरा हेर्छु। अनि फेरि अर्को चाहिँ फ्लोटेड सेयर र त्यो प्रमोटर सेयर कति छ हेर्नलाई चाहिँ फेरि त्यो के भन्छ नेप्से अल्फामा जान्छु म फेरि।
त्यो के अरे हाम्रो वन्डर सरलाई मोड चाहिँ दिउँ त ल, मोड साथीहरू मोड चाहिँ दिउँ त वन्डर सरलाई।
ठिक छ, ठिक छ, ठिक छ। ल कन्टिन्यू कन्टिन्यू सर। ल।
अनि त्यहाँ म नेप्से अल्फामा जान्छु होइन। अनि नेप्से अल्फामा गएपछि अनि त्यो पनि हेर्छु। अनि त्यहाँबाट फेरि एसएस प्रोमा फर्किन्छु। अनि त्यो ब्रोकर एनालाइसिसमा जान्छु। अनि 1 मन्थ 1 विकको होल्डिङ हेर्छु।
पाउनु पाउनु एकचोटि बिस्तारै भन्नु त, म टिप्छु यार, म टिप्छु यार यहाँ।
अहिले अब हिसाब गर्न जाँदैन।
तिन मिनट।
वन्डर सरले त त्यसो भए त आफ्नो क्यापिटल त तिन चार गुणा बनाइसक्नु भयो होला है।
यति गर्दा नि घाटामा भएको मान्छेले नि व्यापार गरेर हुन्छ?
अनि तिन मिनट भने यार, यहाँ म यहाँ दिमागै घुमिसक्यो यार, तपाईँले के के हेर्नुहुन्छ भनेर।
होइन, यस्तो यस्तो यस्तो। ओके, 3 मिनटमा के के भन्ने त्यो सुन्नुहोस् है। पहिला सबभन्दा पहिला मैले टिएमएसमै हेर्छु है।
पख्नु पख्नु, त्योभन्दा पहिला एकचोटि एउटा त्योभन्दा पहिला प्रश्न, म कम्प्युटर सम्प्युटर चलाउन आउँदैन, म छोरालाई हेर्न लाउँछु, इमेल पनि गर्न लाउँछु भन्दै हुनुहुन्थ्यो अघिसम्म, होइन?
नम्बर 2।
अब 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 जाओस् अब।
होइन, कम्प्युटर चलाउनु त किन नआउनु नि? म के कुरा गर्नुहुन्छ यार, 46 सालमा एसएलसी पास गरेको मान्छे हो, त्योभन्दा माथि पढ्न सकियो नि त। त्यस्ता मान्छे कम्प्युटर त म आँखा चिम्लेर पनि चलाइहाल्छु नि। अहिलेको त्यो एआई जेनेरेसन अनुसार पो सक्दिनँ त।
आगै चिम्लेर।
तपाईँहरू 46 सालमा एसएलसी पास गरे मान्छे
कसम यार
हो
हुनुहुन्छ कोही?
वन्डर सर, अहिले म नेपालमा भएको भए म सिधै ठमेल आउँथेँ यार, तपाईँसँग दुई गिलास बियर, पुरै चिसो चिल बियर लिएर म पनि बस्थेँ
हो।
46 सालमा एसएलसी पास गरे मान्छे हुनुहुन्छ?
यार।
त्यो पनि खाली खुट्टा हिँडेर, खाली खुट्टा स्कुल जान्थ्यौँ हामी।
त्यो त यार तपाईँको त यार चिल बियरमा क्या कस्तो मजा आउँथ्यो होला र अहिले यार ट्याक्क अगाडि बसेर।
त्यो पख्नुहोस् है, पख्नुहोस्, अझै कुरो बाँकी छ सर, यहाँ सुन्नुहोस् है। म एसएलसी दिन, म रामेछाप जिल्लाको मान्छे है, एउटा कुनामा जन्मेको, त्यहाँबाट एसएलसी दिन 2 दिन हिँडेर जानु पर्थ्यो।
राखो राखो सर।
बाउले पैसा कति दिएको थाहा छ? 140 रुपियाँ। म फेरि कति लक्की के, त्यो एसएलसी दिन जाँदाखेरि बाटोमा नयाँ 1000 नोट तक्लक्कै भेटेको। त्यो 1000 नोटले मैले कति मोज गरेँ होला क्या 46 सालमा। 46 सालको 1000को नोटको भ्यालु तपाईँलाई थाहा छ?
उम्, 46 साल भनेपछि
त्यो बेलामा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर किन्नु भएन, अहिले करोडमा हुन्थ्यो त।
अहिले लाखौँ रुपियाँ पाए जस्तो।
होइन, त्यो म फेरि भन्दैछु, म निफ्रापछि आएको शेरबहादुर भनेको निफ्राले मात्रै सिकाएको मलाई थाहा थिएन।
अहिले लाखौँ हो।
अनि वन्डर सर, तपाईँले अनि कति कमाउनु भयो त?
निफ्राको
अनि यत्रो त निकै कमाए जस्तो कुरो गर्नुभयो त अनि।
कमायो भए त मार्दैन, अझै करोड घाटामै होला म त।
कमाएको छैन, गुमाउनु चाहिँ कति?
छैन छैन, त्यो नचाहिने गफ गर्नु हुँदैन, म घाटामा छु।
मैले चाहिँ 46 सालमा हजारको नोट छ भन्ने नै थाहा छैन है मलाई चाहिँ।
46 सालमा 1000 नोट बाटोमा भेटेको मैले यसले दिन जाँदाखेरि।
अनि तपाईँलाई 7 दिनको लागि अनि 140ले पुग्यो त 2 दिन हिँडेर जाने ठाउँमा?
के आन्दोलन गर्ने फसालेछन्।
अनि कस्तो कुरा गर्नुहुन्छ यार, 6 रुपियाँ छाक भात, त्यो पनि घिउ टक्लक्क हालेर बाटोमा खाएर गएको मान्छे।
ए,
अब म मात्रै थिइनँ नि त, मेरो दाइ हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, भाउजू मैले सँगै एसएलसी पास गरेँ।
इक्जाम दिन कहाँ मन्थली बजार आउनु पर्थ्यो तपाईँ गाउँबाट?
मन्थली त भर्खर सरेको थियो माथि रामसाप डाँडाबाट सदरमुकाम चाहिँ भर्खर सरेर चाहिँ म त गाउँबाट हिँडेर गएको नि। अनि माथि रामसाप डाँडै गएको हिँडेर हो। त्यो रामसाप डाँडा पुग्नुभन्दा अलिकति तलतिर बाटोमा भेटेको 1000को नोट नयाँ, कति खुसी भयो कि त्यो त।
ए,
ए सर, अहिले त्यो हजारको नोट हराउने यहीँ सुनेर बस्या, फेरि आउला है माथि।
46 सालको 1000 नोट, 46 सालको 1000 नोट, 1000को नोट हराउने मान्छे प्रमाणसहित आउनु भने मलाई म 1 लाख रुपियाँमा राखेर खुट्टा ढोक्छु।
ए 46 सालमा,
मेरो लाइफ चेन्ज।
46 सालमा, 46 सालमा मेरो अङ्कलले हजारको नोट हराएको थिएँ भनेर मलाई किम्बदन्ती भन्थ्यो वीरगन्जमा आएर। त्यो मान्छे वीरगन्जमा आइरहेको थियो अनि त्यही खसेको।
ओके, तर उहाँले चाहिँ प्रमाण ल्याउनु पऱ्यो त्यो 1000को नोटको नम्बर के थियो के। मैले त्यतिखेर त्यो 1000 नोट नयाँ थियो, अनि त्यसमा हात्ती थिएन है, फेरि त्यो हात्ती के हो, त्यहाँ त राजाको टाउको थियो वीरेन्द्रको।
वीरेन्द्रको टाउको अगाडि अनि हात्ती पछाडि त थियो होला नि, पहिले पनि हात्ती त थियो।
खै अब त्यो त अब सबभन्दा सुरुमा खर्च त्यो नोट केमा गऱ्यो भन्नु न। त्यत्रो त्यो थोत्रो जुत्ता लाएर, जुत्ता चाहिँ मैले 8 क्लासमा पुगेर लगाएको हो, त्यतिखेर जुत्ता लाउँथेँ है म चाहिँ पहिला खाली खुट्टा हिँडेँ पनि।
भन्नु न।
अनि त्यतिखेर त्यो जुत्ता लगाएको, अनि भोक लाग्थ्यो क्या कसेर। अनि रामसा डाँडामा गएर त्यो यता बजारमा बस्ने त हैसियतै थिएन, यता गाउँमा कोठा खोजेर जो दाजुहरूले त्यहाँ गएर बस्थ्यौँ। अनि त्यो घरमुनितिर क्या कागती लटेर पनि फलेको थियो, त्यो कागती रुखमा चढेर मैले 50-60वटा कागती गरम गरम खाएर पेट भरेको मलाई अहिले झलझल याद आउँछ क्या। अनि त्यो 1000 नोट पहिलोचोटि साटेँ, त्यो 1000 नोट पहिलोचोटि साटेको चाहिँ मलाई केमा याद छ भने म उता त्यो बजार गएर थुक्पा खाएको, 3जना साथीहरूलाई पनि लगेर खुवाइदिएको थुक्पा, अनि बिस्कुट चिया बिस्कुट थुक्पा खाएको।
पाँचवटा।
त्यसरी यो रक्सी भन्ने त थाहै थिएन मलाई त,
त्यो हजारको नोटको नम्बर क 1223395 है।
त्यो चाहिँ थाहा छैन है मलाई। त्यो 1000 नोट मेरै हराएको भनेर त्यो प्रमाणसहित आउने मान्छेलाई 10,000 रुपियाँ चाहिँ म अहिले पनि दिन्छु, अहिले भर्खरै दिन्छु, क्यासै गरिदिन्छु, एटिएमबाट भर्खरै
के थाहा, उहाँलाई पनि त थाहा छैन नि।
त्यो हराएको नोटको नम्बर है क 02223395।
निकाल्छु म। भाइ बाबु एउटा अमेरिकानो अलि स्ट्रङ ल्याउँदा एउटा डबल सर्ट अमेरिकानो है। हजुर हजुर, कन्टिन्यू सर।
के पारा अमेरिकन बेलायत गएको छ, स्टप लस हानेको छ।
अब यस्तो छ कि
अमेरिकानो हो भाइ, अमेरिकन होइन नि त, अमेरिकानो हो।
कहाँ दाइको पुँजी त सके, दाइको पुँजी सकिएको छैन अरे, भइहाल्यो नि पुँजी हुन्जेल त यस्तै गफ दिने हो।
मैले अघि
पुँजी सकिया भोलिपल्ट।
यस्तो हो क्या सर, पुँजी चाहिँ अब त होइन, म पैसा त मार्केट भन्दा बाहिरबाट बनाउँछु नि त, व्यापार छ नि त मेरो। तर यो म मेरो नि यस्तो दिन आउला कि पुँजी बजारबाट चाहिँ मेरो क्यापिटललाई चाहिँ मैले करोड लाएर 5 करोड हालेर अनि घर गाडी सबै किन्छु भनेर म घरमा चाहिँ आश्वासन दिन्छु, पत्याउँदैनन् कि तैँले सबै खाइसकेस् भन्छन्। गाह्रो छ हजुर, गाह्रो छ। अघि बिहानभरि पनि त्यही झगडा भएको, नकराउन यार म्याम, म एकछिन यहाँ गेस्ट आइरहेको छ, ठमेल गराउँछु भनेर अनि फुत्त निस्केर हिँडेपछि अब शान्ति मिल्यो नि। त्यही भएर अब बियर खाएँ मैले अघि 1 बजीसम्म होइन, अब बियर खान्न, अब 5वटा जति अमेरिकन खाएर फ्रेस भएर घर पुग्नुपर्छ। म्याम आज त गेस्टलाई खुसी बनाएर पठाइदिएँ नि मैले।
बियर जति सबै सकाइदिनुहोस्, चाँडै भोलि ल्याउनु पर्छ।
हो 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 हो, त्यही भएर अनि अमेरिकानो सुरु भइसक्यो। फर्स्ट एक गिलास सक्यो, अब सेकेन्ड
बियर जति सकाउनु।
होइन होइन, अमेरिकानो खानुहुन्न भन्नुहोस् क्या आज शुक्रबारको दिन यस्तो अमेरिकानो खाने यार, त्यो त्यत्रो बियर खाने अनि फेरि काट्नलाई अमेरिकानो खाने, यस्तो नि कुरो हुन्छ।
गिलास। हो होइन, गाह्रो छ नि।
मजा।
सुन्नु सुन्नु, यस्तो हो क्या कुरा चाहिँ फाइनेन्सियल र घर परिवारलाई
अब त last for the road भन्ने हुन्छ त, के अरे दाजु।
नो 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 नो, सबै कुरालाई ब्यालेन्समा राख्नु पऱ्यो नि त। यस्तो छ के
के के
के भयो? हजुर अँ
कुरो के हो भने नि, अब घरमा बुढी गवार छ, केही पनि जान्दैन, अनि उसलाई फाइनेन्सियल कुराहरू केही पनि थाहा छैन, ऊ पढेलेखी छैन भने तपाईँले बाहिर जे गरे नि हुन्छ।
अँ।
अब बुढी मास्टरनी छ, त्यो अब फलानु ठाउँबाट यति पैसा आयो, तैँले यो सेयरमा यति किनिस् भनेर हिजोको त माग्यो भने मैले के देखाउनु क्या? अब अरू त देखाउन मिल्ला, झुकाउन मिल्ला। अब बास बेलुका ल्याङ बियर खाएर गयो भने त अनि त्यहाँ फायर झगडा गर्नुभन्दा त अब बिहानभरि बियर खायो, आफ्नो काम सकिहाल्यो। अब पाँचवटा जति अमेरिका खाने, फ्रेस भएर जाने घरमा। गाह्रो छ नि हजुर, गाह्रो छ।
म म म म म म एउटा तपाईँलाई व्यवहारिक
घुमन्ते सर, हामी
ल यहाँ एक्सपर्ट
एडभाइस दिउँ।
चाहिँ वन्डर सर र प्रकाश सरसँग चाहिँ भेट्नुपर्छ
आउनुभयो। ल ल
तपाईँलाई चाहिँ अब
है।
एक्सपर्ट एक्सपर्ट।
यसरी सबैले तपाईँले जति गर्नु भएको छ नि अनुजी, तपाईँले गर्ने गर्ने नै हो।
ल।
तपाईँले गर्ने चिज गर्ने नै हो। Nobody can stop it. कसैले रोक्न सक्दैन।
Yeah, of course, yes, of course, of course. So I have been doing
Yes, nobody can
Of course,
doing this.
stop it.
Prakash sir, of course.
तपाईँले गर्ने चिज गर्ने नै हो। अझ त यसमा अझै थप थप पक्नु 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 हो।
So what shall we do now? Prakash sir, we are a scapegoat.
त्यो थप चाहिँ अब बेलुकी चाहिँ अब यही सेयरको अब त्यो गरेर कुरा यस्तो सेयर तैँले यो किनिस् ऊ किनिस्, मास्टरनी भयो त के भयो? मास्टरनी मात्रै छन् यहाँ, कस्ता कस्ता म्याडम क्युरी यस्ता छन् महिलाहरू नेपालमा। मास्टरनी भने मास्टरनी नै जोसुकै होस्, it's none of your business. Focus on your business only.
Yeah, we'll do PhD, Prakash sir. We can handle master.
It's none of your business. It's none of your business भनेर भरे भरे अङ्ग्रेजीमा दिनुहोस् डाइलग।
Yeah.
होइन होइन, अहिले अङ्ग्रेजीमा कुरा गर्नु न प्रकाश
सेयरको कुरा, सेयरको कुरा
No, Prakash sir, no,
sir.
भयो भने पाउनु न, पाउनु सेयरको कुरा भयो भने अन्य ब्रदर सुन्नुहोस्, it's none of your business, focus on
Prakash sir, you can't say like that to your wife. No, Prakash sir, you can't.
Share, oh, Prakash sir, wait,
your work.
She will come with broom and then start.
wait, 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 wait. Listen to me first. She
Focus on your work भन्नु न।
She will come with broom and start what?
is better than me. She sometimes she recommend me to buy and sell. Oh, you buy this one, you sell this one.
And then she will show us broom and then she will start what?
oh,
Prakash sir, what?
She's her portfolio and my portfolio is pretty similar.
What? And then after that she squat.
Her portfolio is bigger than yours. Her portfolio is
No, it's not bigger, but pretty, quite similar. And she have a
smaller means finish. Smaller means no, no idea.
She will she will come with two hands.
Finish. Smaller, small remains small, big remains big. Small means finish.
No, no, no.
घुमन्तीजीलाई सोध्नु न। ए घुमन्तीजीलाई, म यहाँ घुमन्तीजीसँग कुरा गरेर आएको कि खासमा घुमन्तीजी
The fact.
होइन होइन, पहिला पहिला होइन, wonder
Okay, okay. Listen, listen.
भन्नु।
सरसँगै है, अहिले हुँदैन। वन्डर सर अङ्ग्रेजीमा दिनु त प्रकाश सरले हामीलाई
The
Please, Wonder sir, continue.
अङ्ग्रेजीमा दिएर है, हामीलाई
Please,
अँ
अङ्ग्रेजीमा
none of your business,
सुन्नु न,
दिएर हैरान बनायो।
guys.
दिनु दिनु wonder Sir,
Please, Wonder sir, continue.
okay. So in the
अङ्ग्रेजीमै दिनु यो प्रकाश सरलाई।
okay.
अङ्ग्रेजीमा it's none of your business भन्नुपर्छ है। यो सेयरको कुरा गऱ्यो भने it's none of your business, kindly focus on your work भन्नुपर्छ।
Down to Bagmati. Prakash sir, I will send you down to Bagmati if you speak aloud.
No, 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 no. Listen, listen.
No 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 no, त्यस्तो भन्ने होइन।
Me, no, no, no.
Kindly, it's none of your business.
Prakash sir, your time.
It is none of your business, kindly focus on your work.
Okay. Can you please listen to me carefully before you interrupt me?
It is none of. Yes.
Okay.
I can surely listen to you for
So okay, give
Let
hours and
me three
him speak,
hours.
give me 3
Prakash sir.
I
minutes.
Let him speak.
can surely listen to you for hours and hours,
No, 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 no.
No,
days and
I
you can't.
days and
No,
only need 3 minutes.
months and months.
you can't. You have to rush for one.
You keep on speaking. I'll not tire, but I am sure you will be tired of speaking. Okay, I stop here.
Okay. First of all, I would like to introduce myself. Okay. I was born in very, very, very remote village in a Ramechhap district, and from where I was born, from further onward,
Khimti Khola hydro power, nearest of Khimti Khola hydro power.
from where I was born, there is no more any village.
ल ल ल, continue continue.
If I walk further, I will find just jungle. I have to tackle with multiple bears, jackals, tigers, and monkeys and so on. So I was born there, and my childhood was spent there. And I used to walk barefoot until age of my 12. And every day I go to school. I need to do some task in the morning, whether I have to support my parents to bringing एक भारी घाँस or एक डोको पत्कर or whatever. And after finish my school, I had after finish school, I come empty stomach, bloody hunger.
Yep.
I can bite a stone here that time. Don't laugh, don't laugh. This is my reality. That's my reality.
Yeah, okay, please, yes, please. We are not laughing, we are praising you.
Okay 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 okay.
No, this is a serious talk.
Okay, so I was it's a, uh,
Okay, no other package can interrupt here, interrupt in this
Yeah, okay.
okay. So
one to one, one to one, one to one.
I was grown up from.
No other package can interrupt in one to one kura.
Mr.
So I was
Okay.
Prakash, can you stop, please?
No, continue. I'll not be tired.
Prakash सरले पनि फेरि
I'll not be
Mr.
बिचमा Nepali
Prakash,
tired to listen to you.
घुसाउनु,
can you please stop?
eh,
But I am sure Nepali गाना
प्रकाश सरले फेरि Nepali
Stop blah, blah, blah.
लेखेर दिन्छु। You
घुसाउनु भयो।
Mr.
will be tired.
Prakash.
म नेपाली गाना लेखेर दिन्छु। You will be tired to speak after some time.
No, I will.
After 5 minutes, you will be tired.
I can continue. I can continue.
I will not be tired.
Share my lifetime experience. I think over 24 hours if you are willing to listen to me.
Wow, wow. No, I can listen you for 48 hours. Wow, what is 24 hours?
Okay, okay.
It's just one day.
Can you please complete? Can you please be silent and listen to me carefully?
Sure, sure.
Okay, okay.
दिउँ दिउँ Wonder sir,
But there are
So
दिउँ आज प्रकाश सरलाई दिउँ।
other package who are interrupting you. I am not interrupting you. I stop here.
okay, okay, okay. Listen, listen then. Listen to me first.
I stop here.
Okay. So likewise, in my time, there was no secondary school in my village. Until class 7, I used to walk barefoot to my school. 1.5 hour to go and another half hour to come back. In the morning, I might have some heavy thala of dino which my mom provides, but on the way back, I will come back home empty stomach with a bloody hunger. And once I arrive home, there is nobody in the house. My mom is working in the field. My father is maybe grazing the cattle in the forest. Some other older siblings are digging the land or whatever, things like that. So once I arrive home, so my first task will be take a basket and go to the forest, whether you have to bring a grass for the cattle or like the collect the dead roots for the firing or bring some fallen leaves to make the compost to put under the your cattle's house goat, we would say, we used to say goat. Okay, so likewise, once we gather at home in the evening, there are 13 member of the family are surrounding the आगो बाल्ने ठाउँ. What do you call that in English right now? I forgot the right word. Okay, so my mom cooks big in a big karai कोदोको ढिँडो millet, what you call that, millet, mashed millet with a garlic soup, लसुनको सोल्दर सङ्लो खालको है। फेरि अहिले जस्तो अनेक थरी मसला पाइँदैन थियो त्यतिखेर। So everybody used to get a full plate of dhido and dipping that into the lasun soup. Whether you have a full stomach or not, whatever your mom provides, you have to accept it and go to the bed. And in the early morning, my father will not be seen because he already wakes up and he goes to the forest to bring some grass for the cattle. And once we wake up, maybe we do like there are the tasks are divided or night before. Okay, साइलो छोरो, जेठो छोरो, माइलो छोरो, ठुली छोरी, माइली छोरी, कान्छी छोरी, you do this and that. Likewise, we follow the procedure and we do the thing. So doing so, I complete my seventh class in the countryside and in my village. When I need to go for class 8, There was no class at school in my village, so I had to go 5 hours walking distance. So I must, my father has me a small room. It's called Dera that time. You know what? That time, that room he rented for me, we used to call that Dera in that time. He paid 20 rupees per month. 20 rupees per month. On top of that, he have given me some like the what you call that small diure, a little bit of gundruk, masewra, titaura, whatever you used to kill, and maybe my mom provides some dhidoko, kodoko pitho, whatever, and you have to go to the jungle to collect firewood. And likewise, I spent my 3 years doing so, and I completed from the very very childhood, okay, from the very my childhood that time I used to play a flash three tin patti flash. My mom gives every week I come home, my mom gives 10 rupees, 15 rupees, 20 rupees.
आगो आगो आगो। Prakash sir, आगो आगो।
That money also I always lose playing flash.
Khalas, Khalas.
Okay, अनि so so from that how I started my childhood.
I am also Khalas.
And once I completed my high school level in 2046 साल है।
Prakash sir, Down to Bagmati है, down to Bagmati. Prakash sir, down to Bagmati.
Whom? Who is calling me that? Okay, if you wish so, I will do so.
No, no, no. Please, please continue, continue.
Continue, continue, continue. Wonderful, very very.
Okay, doing
Yeah, 40 hours continue, Prakash sir.
दिउ दिउ।
40 hours listening.
No, no other package can interrupt here.
Today, Prakash sir listening 48 hours.
Okay, this is one to one. This is one to one Barta, one to one talk.
okay. So after after afterward, hey, afterward.
No other package can interrupt. Yes, yes, yes.
So one day one day when I finish my SLC in two 2046 साल होइन
Please, please go ahead.
प्रकाश सरले 5 मिनट बोल्न सक्दैन वन्डरले भनेको छ। अब यहाँ अहिले वन्डर सरले कति बोल्नुहुन्छ अहिले प्रकाश सर सुने सुन्नु न तपाईँ।
No, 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 Gomendji, stop, stop for now.
Vikram Sambat
Tell, let him, let him, let him.
Okay, so doing so, once I was so my village is from, so there is a, in Dolakha district there is a one place called Jiri. This is where the until 2038 sal the bus has arrived there and tourists used to go there. And I knew that tourist will arrive there and then there is option to get a job as a porter. कुहिरोको भारी बोक्ने है त्यतिखेरको भाषामा। I came there to look for the porter job. And suddenly in the middle of the tra- middle of the trail, I don't laugh.
Thamel.
I'm telling you the truth.
Bhari बोकिङ in the Thamel, coming Thamel and खोलिङ the
Don't laugh. Not only that, not only that, there is lot of obstacles in my lifetime, and there is lot of barriers.
Thamel.
And doing so, you got a lot of experience, and that's how I achieved my goal till now. Okay, you guys have to listen very carefully.
Okay, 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 continue.
It is not finished yet. It is not finished yet.
Okay.
You can continue. You should continue further.
Okay. After so, one day, one day, I was looking for opportunity, and there was a one tourist from British, and there was one guide from somewhere else, and there he did not have a porter, and they are looking for a porter to carry his, I think it's about 35 kilo backpack to take from one place to another place, maybe about 2 hours walking distance.
It is not finished yet. Yes.
Then I knew that, oh, there is an opportunity. I could get some job. I grabbed it and then I asked them, "Oh, are you looking for a porter to carry your bag to certain place?" They said yes. And then, okay, I'll carry. And they asked me how much. I happily and pretty bravely said, "I want 20 rupees." They agreed. They agreed. And then I complete that task and I get 20 rupees, first 20 rupees income of my life. Then after, what I realized, what I knew is, oh, this guy is going to Everest Base Camp for 21 days from Jiri.
Furthermore, furthermore, what next? What next?
He might need a porter for another days as well. Why don't I miss? Why should I miss this opportunity? I need to ask them if they want to hire me for the another days. Then I ask them, okay, I think you are going to Everest Base Camp for 21 days. I think you cannot carry your bag for so many days and you might need people to carry. Can you please let me the opportunity to carry your bag? And finally they agreed and they give me 50 rupees per day. Okay.
And then I carried their backpack all the way up to Everest Base Camp. And very basic type of clothing. Every day I was freezing. Okay, every day freezing cold, didn't have sufficient clothing, and the 50 rupees I wanted to save that 50 rupees. Didn't want to spend for eating and drinking, as I can spend like 50,000 in an hour right now. This is a different case. So doing so, one day I arrived certain place that there is a place called Namche in a somewhere in between. So my client asked me, okay, today I will buy you a meal. Okay, whatever you want, you order. It's pretty funnily, I could say. Then you know what I ordered that day? Fried potato, big plate. Fried rice, big plate. Fried noodle, big plate. Three plate, I finish. Now, this three plate will last for me like maybe I cannot even finish in one week. Everybody listening me or not?
Next. What next? What next? What next?
प्रकाश प्रकाश सरले सुनिरहनु भएको छ।
Other?
What next? I'm unique.
So doing so slightly, I did such a job for 3-4 years.
Go ahead रे, go ahead.
Then slightly I knew that, oh, I need to upgrade myself. I need to learn some English. I need to become a guide. Likewise, I learned some English. I get a guide license. I became a guide and served as a guide for entire Nepal Himalayas for 15 years. In 2017, I met a certain person that who can give me a big fund to start my own business.
Sorry, please, please repeat this sentence.
Okay, so doing so, I became a guide for 15 years. Afterwards, in 2017, it's not that far, it's just 8 years before, I found a one person from Canada
Okay, okay,
and I was her guide. She is a girl, and we did some big mountain climbing together.
okay,
And she funded me $25,000 to start my business.
okay, okay. Oh,
And after then, I am a owner of the company now and doing some good business, earning some money, and all the money is some of the package from the stock market is stealing it.
wow, great. Wow. And is she the working partner of your business? As a,
No, she is my donor. She give me as a donation.
oh, okay, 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 okay.
She is coming next year to climb Mount Everest.
Wow, great, great. I can join her. I can join her.
Okay, but she is a very tough girl.
यो Prakash दाई तपाईँलाई बुझेन क्या, अब तपाईँले donor बन्नु भयो
While you eating a plate of rice, while you eating a plate of rice, you
Hey, have I ever asked?
कस्तो बानी
cannot
Have I
गरेको।
throw one single piece of it.
ever asked whether she is tough? No, have I ever asked whether she is a tough girl or she is a soft-hearted girl or a kind-hearted girl? Have I ever asked? I have not asked that.
A wonder sir, wonder sir, Donation गरिएको छ है प्रकाश सरले donation.
I just said, I just said, I may join whenever she comes next time. I may join for the Everest expeditions.
Why do you wanna join, Prakash sir? Why do you wanna join? Why do you wanna join, Prakash sir? We need the answer.
No, I like to have a Everest expedition in a good company like owner as our
Why do you wanna join with her? So it means you want a good company, but he says that she's a tough.
tour guide.
Then what's the use of?
No, I said no. I like to if she's alone, I can join her in her Everest expeditions with the owner as our all in all with owner's leadership. I can join.
You know, can you do you like to understand our concept, our thought, our loyalty to the poor people? She have done. She went to Chitwan and doing, the paddy field and dropping in Nepali language. She have done that, and also you have a like full plate of meal and she will buy or I will buy or whoever buy, it doesn't really matter. But if you order and you throw, if you didn't finish it, she will slap you. She's that type of tough girl.
So what else has she done except dhan roping? Besides dhan roping?
Beside Dhanraping, she came to my house. She knows my wife and my son. She spent 2 or 3 days in my house in a small there at that time. Right now I got my own flat. Still now I don't have house, but I got a pretty comfortable flat.
Is it also donor or what? Is it from donation or what?
Your house coming from donation or what?
I don't have a house.
Or it's from?
Still, I'm staying in a flat.
No, that is that is that is that is not a relevant question.
कडा अङ्ग्रेजी छ त यार, कडा अङ्ग्रेजी के हो?
That is not a relevant question. That is not a relevant question. Okay, continue. ल ल ल, okay, pass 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 pass.
I can I can give you another few hours if you like.
Yeah, please, please continue.
ल pass Pass.
तपाईँले पास भन्नु
ए
Please,
पर्यो क्या अब।
घुमन्तजी, घुमन्तजी
Mr. Prakash, Mr.
प्रकाश दाई,
Prakash,
pass भने।
प्रकाश दाई please.
can you keep silent, please? Can you maintain silent, Mr.
घुमन्ते sir, Prakash दाई Please.
Prakash?
ल घुमन्तजी, घुमन्तजी, ल अन्डरजी पास, अन्डरजी पास।
Yeah, please continue.
ल भयो।
That means I have to stop or I continue talking.
Yeah, please continue, continue.
होइन होइन, दिनु दिउ दिउ वन्डर सर, दिउ आज प्रकाश सरलाई हामीलाई यस्तै you प्याकेज भनेर दिन्थ्यो।
संसारमा संसार
After this, Prakash sir will
ल ल ल ल ल,
संसारमा संसारमा
दिउ दिउ
हाम्रो
नजाने इङ्ग्लिस
आज वन्डर
कागदाली,
will tell
सरलाई।
तिमीहरूले जाने रहेछौ।
कागदाली, हाम्रो कागदाली के बुल ब्रदर, ल बुल भन्नुहोस्।
संसारीमा नजाने इङ्ग्लिस तिमीहरूले जाने रहेछौ। तिमीहरू बोल, तिमीहरू जाने रहेछौ।
Uh,
ओके।
USLC fail, shut up.
हाम्रो कागदाली brother,
USLC fail, shut
होइन
हाम्रो bull bull
up.
होइन, wonder sir, Wonder sir, दिउ यो प्रकाश सरले हामीलाई you फेकेज भनेर एक दुई घन्टा दिन्थ्यो, आज दिउ त तपाईँले।
brother bull.
no, I can continue speaking English for maybe,
होइन होइन, हामी के अरे तपाईँ उससम्म पुगेको छ होइन
Yeah, please continue. We
but
two thousand एकछिन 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 वन्डर सर, तपाईँ two thousand सेभेन्टिनमा हुनुहुन्छ है।
will send Prakash sir down to Bagmati if you want. I have the veto power. I can send him down to Bagmati.
यहाँ सुन्नु न वन्डर सर, तपाईँ टु थाउजन्ड सेभेन्टिनसम्म पुग्नु भएको छ।
हजुर हजुर हजुर।
अब हामीले 18, 19, 20, अब यो त कति 8 वर्षको त कहानी बाँकी छ।
Exactly, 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 exactly.
ल ल।
Okay.
होइन, 21देखि यता भनिसक्नु भएको छ।
So in that, exactly once.
अब 17 टु 21 बिचमा चार सालको मात्रै भन्नु पर्यो।
Okay. So in 2017, okay, 2017, I'm talking in a very detail now. Do you like you guys want to listen it carefully?
नेपालीबाट बोल न यार, नेपालीबाट बोल, के दिक्क लागि बनाएको छ।
No, now from 2000, 2020, 2017 to now to 2017 to 2024, you tell us you in one small paragraph in 1
ए सिमरा, तिमी जाऊ यार, नसुन्ने भए के।
Okay.
minute now.
So Prakash sir, the कुरो के आयो भने नि, I think सबैजना चाहिँ मेरो स्टोरीमा अलिकति एडमायरै हुनुभयो जस्तो लाग्यो।
2017 to 2040, 2024.
तर अब सबैलाई इङ्ग्लिस भाषा मन नपरे जस्तो नि कुरा छ होइन। म नेपालीमा भन्दा के फरक पर्ला त?
No, it is their problem. Not understanding is not your problem. It is their problem. Why are you thinking?
हजुर।
It is their problem,
दिउ दिउ wonder sir, wonder
Yep,
not your problem.
sir, अङ्ग्रेजीमै दिउ।
it's their problem. It's not our problem.
yes.
Their problem.
I can speak either way, whether in English or Nepali. It
Yeah, you can
English,
doesn't really
continue in
इङ्ग्लिसमा
matter for me.
English. Yeah, please.
इङ्ग्लिसमा इङ्ग्लिसमा Wonder sir राम्रो सुनिरहेछ, दिउ।
Yeah, please do. Do.
I listen only in English or I'll sleep.
हजुर हजुर।
अँ, अनि टु थाउजन्ड सेभेन्टिनमा
I listen only in
ल तपाईँहरूकै
वन्डर सर, हामी टु thousand
English or
voting
सेभेन्टिनमा
or, or else
अनुसार है,
छौँ अहिले।
I'll sleep.
ल केमा बोल्नु भन्नुहोस्, म त्यही अनुसार गर्छु।
होइन होइन, हामी।
अब केमा बोल्ने? What is this?
हजुर।
This question is he is giving he owner is telling it in English.
Silly question. This is silly question, Prakash sir.
So listen in English. If you don't know, go and take a class in
Yeah, this is silly question.
Okay
Putli Sadak. Use thesaurus. Ask if you don't understand any word.
okay okay. So
Please ask her to repeat the word.
एउटा एउटा अध्ययनले के भन्छ भने पुतली सडकबाट चाहिँ सर्टिफिकेट किन्न पाइन्छ भन्ने कुरा, स्वास्थ्यको प्रमाणपत्र।
no, म एसएलसी पास गरेको मान्छेले सर्टिफिकेट किनेर र मैले भाषा सिकेर बोल्ने इङ्ग्लिस होइन है, त्यो मेरो एक्सपिरियन्सबाट आएको इङ्ग्लिस हो है, मेरो इनरबाट।
यो यार सिब्रोले यार मामाले बिगार्छ यार। हो।
Yeah, yeah.
मलाई त्यो किताब सिताब।
अनि
English language.
धेरै धेरै राम्रो छ है वन्डरजी तपाईँको कसरी आएको
दिउ दिउ के अरे वन्डर सर,
मैले
इङ्ग्लिस भने।
अङ्ग्रेजीमा दिउ त टु थाउजन्ड सेभेन्टिन पछाडिको।
भनिसकेँ त पोटरले
ए सिप्रजी यार,
पनि इङ्ग्लिसमा
तर
रातो नजानी आँगन टेढो देखिन्छ के।
चाहिँ Perfect.
you guys should not think that Porter can be
तेरि सिप्रजी यार।
uh,
a boss one day. Must think that I started barefoot walking in my childhood, and then I started my career as a porter. Then I became a guide, and then I became a owner of the company. And not only the owner of the company, I am a pretty active trader in the Nepal stock market right now. Whether I earn money or lose, that's my part of the game. But I'm very active. Okay, so I was talking until the 2017, right? I want to carry on onward from 2017 if you guys are willing to listen carefully.
एकदम sir, yes
No, I am
Yes.
yes.
willing, but from 2017 to 2024, from 2017, from 2017 to 2024, you have to make it a
यो कागताललाई चाहिँ यस कागताललाई चाहिँ यस कि यस मात्रै भन्न होइन।
Yes yes.
very brief summary.
त्यति त आउँदैन सिब्रोलाई यार, तिमी जाउ तल गएर बस यार।
Okay. Okay.
No, from 2017 to 2024, you have to finish it in 1 minute now.
Now, okay. So in 2017, once we complete all the peak climbing, we after completion of summiting the island peak of 6,189 meter, we came to Lukla.
which is the finishing point of Everest Base Camp and surrounding areas.
म चाहिँ ट्राभलमै छु है, म चाहिँ ट्राभलमै छु, फेरि लुक्ला चाहिँ होइन होइन, नस्पतिको बुट्टोहरू हेर्दै travel.
Once, once we went to the bar, okay? We went to the bar. We went to the bar and start drinking beer since 3 p.m. And in that bar, so many people came, they drink.
हामी 2:15 बजीदेखि नै हान्न सुरु गरिसक्यौँ हामीले है। हामीले चाहिँ can beer चाहिँ हान्न।
Okay, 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 okay. There so many people came and go, and we were drinking until 2 a.m. And by 2 a.m. there was no one is remaining there. And in the end, we are only two of us. And in that scenario, she asked me, "You are such a good guy. You help me do climbing this, this and that and that. And you are such a good heart. You are a good guy. Why we work for other company? Why don't you start your own business?" Then I said, I could do, but I don't have a capital to start the business. And she asked me, how much you need? I said, $25,000. Okay, I will give you $25,000. She spoke like that. And next day we came to Kathmandu. The following day she went back home by flight. And then all the we are full of drunk and I didn't really care.
A नेपालीबाट भन न यार, यो खैरेहरू छैन यहाँ।
No, no, it's okay, it's okay, it's okay.
यो त कुरो चाहिँ यहाँनिर।
प्रकाश सरलाई down to Bagmati
Let him
If you
गरिदियो क्या।
finish.
don't understand, it is your problem, not the speaker's problem,
Let him finish. Let him finish. He's doing good.
not the speaker's problem.
Okay.
Yeah, let him finish.
यो सबले
Afterwards,
After that,
रमाइलो लागिरहेको छ यार, यो यार यो
and then she went home, and then
okay.
यार सिप्रोलाई चाहिँ नि।
afterwards she went home, and after I didn't expecting she is going to help me to start the business. But next month she asked me, "Oi, how are you, my bro? When is going to start your business? What is the name you plan for it? And how could I send you the money and this and that?" And I was really wondering that time, right? That's why since then my name is Wonder. This world is always all about wonder, man. You don't know tomorrow what will happen. You always have to wonder.
20% चाहिँ बुझ्छु म पनि।
Okay, that's good. In the next few days, you will listen.
I mean, I mean, I mean, I mean, that was a magical moment meeting with her.
Exactly, exactly.
Am I right?
She was younger than me, but she is kind of my godmother. We have created my better future.
I mean, that was a magical moment. And in everybody's life,
Exactly. For rich people, $25,000 would be around 35 lakh is not a big deal. For people like me, we used to walk barefoot in the countryside in a hungry stomach. That's a huge thing for me. Do you agree?
No, what I was referring was there are many magical moments that we come across all of us at different parts of our at different parts of our life.
Exactly. Whether in a smaller scale or bigger small, right?
Yes, some people catch it, some people just let it go. Some people catch it, some people let it go. These kind of magical moments comes to everybody in their lifespan, at least once in everybody's lifespan.
Okay.
अझै नि ओछ्यान छोडेको छैन के हो यो इङ्ग्लिस बोलाएको।
Some people catch it, some people let it go. That is the difference. This is the take home message.
Okay.
ए प्रकाश दाइ, पढ्नु न यार, 2018को कुरा twenty सेभेन्टिनबाट
So let me complete let me complete now. I will try to
Yes.
एट्टिनमा छ यार हामी।
Yeah, yeah, yes, yes.
finish within two more minutes. Okay.
Yeah, yeah. Continue, continue.
त्यो Finish गरेर दिनु, वन्डर सरलाई फिनिस गरेर दिनु न ट्वेन्टी ट्वेन्टी फाइभसम्म यार।
Okay. So since then, she sent me the fund. I started the company and I was doing pretty good until I started company July mid July 2017, and I was doing okay. And 2009 19 COVID came over. All the tourism businesses shut down for 3 years, and I was bankrupt. And I had a actual office in Thamel, and I couldn't continue with that. Then I moved everything to my little flat in the Gothatar Height. And till now also, I do not have a actual office in Thamel. I still operate the business from my house. But and then when from 2022, my business slightly taking good pace. 2022, okay. 2023, little better. 2024, excellent. And 2050 25th also doing pretty good. And the plus point now is my son have completed his master degree in business and administration MBA. What do you call that MBA in full form? I don't know. He have completed MBA. Now he's helping me.
Master, Masters of Business Administration. You don't need to know.
Okay, okay,
If you don't know what MBA is, you don't need to know the meaning, full form of the MBA also.
yeah, okay.
But it is Master of Business Administration.
So so my son have completed MBA from the Baneswarma, what college I don't know है this college name also.
Okay.
I paid 11 lakh है for that.
White House, White House, White House.
No, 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 that was
No?
apex हो, एपेक्स।
एक्ज्याक्टली एपेक्सै हो ल, एक्ज्याक्टली एपेक्स हो।
Apex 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 Apex. Okay.
Okay okay, एपेक्सबाट उसले मास्टरको डिग्री गरेको एक वर्ष भयो। उसले 8 महिना जागिर खायो महिनाको 75,000मा होइन। But in the same time I'm paying 1.5 lakh के someone to do the better thing for my website and writing email and so on. And I ask my son, you earning 75,000 and I'm paying 1.5 lakh per month someone. And then I asked him to stop the job, and since then he's supporting my business. In the same time, my wife is always fire me that sometime I got good business, sometime I don't. And then she's always, you break my son's future, you ask him to quit his job, and you this and that, oh, lot of problems. And then he's doing that now. My business is not wow, but my business is okay. So that's all.
Okay sir, now now now.
होइन, अलिकति अब यो Trading के अरे यो नेप्सेमा कसरी आउनुभयो, कहाँबाट आउनुभयो, त्यसपछि छोडे।
Okay, NFRA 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 अब व्यापार त्यो उयो आइपिओ, निफ्राको आइपिओ आयो भर्नुपर्छ भनेर दुइटा छोरा र मेरो भरेको। औ other thing missing is my small son also studying MBA in Sydney है, Sydney since 2.5 years.
थोरै वन्डर सर, त्यो के अरे निफ्राबाट कसरी सिक्नुभयो अनि कसरी यस्तो के अरे कारोबार थोरै।
Okay okay, त्यो चाहिँ एकदमै you guys will admire me के। My success in the beginning it was terrifying, it was great success, but afterwards अब I jumped into the market is terrible. Okay, निफ्रामा म पसेँ होइन सर, निफ्राको आइपिओ भरेँ, बुढीहरू मेरो खातामा 60 60 किता पऱ्यो, अनि दुइटा छोरा खातामा 50 50 किता पऱ्यो। 60 दुना 120 र 50 किलो 220 किता सेयर चाहिँ तपाईँको कति पैसा परेको थियो भने त्यो थोरै पैसा 20 25 30 हजार कति पऱ्यो त्यतिखेर। त्यो पैसा 3 लाख भयो कि within week or so. My god, this is the way you should earn money. That change my mind के। अनि त्यो निफ्राको सेयर अनि 700 पुग्यो, 700मा त बेच्न सकिएन, तर 500 त्यो सबै फाल्यो, सबै बेच्यो सुरुमा है। अब चाहिँ सेकेन्डमा टिएमएस बनाउनु पर्छ भनेर मलाई थाहा थिएन है। फेरि my son was studying not I think is first year in his MBA, so pretty nearby the Apex College there was stock market, Lynch stock market. He opened the account of me, him and my wife. And I slowly start trading. Then very firstly I buy Arun Valley and Upper. अपरको share चाहिँ 450 लगभग थियो है। 450मा पनि किनेको छु, 400-500मा पनि किनेको छु, 550मा पनि किनेको छु। गर्दै गर्दै फेरि एकजना साथीको साथी दाइको है, फेरि उसले मलाई नि किनिदियो भनेका छन्, उसलाई 600मा 650मा कति कति किनिदिएँ। अनि 792 पुग्यो, मेरो त बेचिदिएँ भने, होइन नबेच्नु नबेच्नु बढ्छ अझै नबेच्नु भनेको होइन, मैले त बेचिदिएँ भने, ल त्यसो भए तपाईँको बेच्यो भनेर मैले उसलाई 792ले पैसा गनेर दिएर उसको सेयर पनि आफैले लिएँ है। अनि त्यहाँबाट त्यो सेयर 792 घटेर 720-30 कता आयो। अझै पनि म डराएको छुइनँ, अझै ऋण खोजेँ फेरि 1 लाख, फेरि पनि त्यहीँ हालेको छु। गर्दै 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 त बढ्यो है। अनि मेम चाहिँ स्कुलमा जागिर खान जान्थिन्, अब धेरै नाफा भइसकेको थियो। अब अनि मेमले चाहिँ ल आज यो सेयर धेरै बढे जस्तो लाग्यो बाबा, बेच्नुहोस् है आज चाहिँ भनेर गएकी थिइन्। यसो हेर्छु त त्यो सेयर त 925 पुग्यो है, 934 पनि पुगेको रहेछ क्या। अनि त्यो अलिअलि अलिअलि अलि जोड्दै 6-7 हजार कि त कति पुगेको रहेछ कि। अरू एउटा पनि अरुण भ्याली थियो अलिकति त्यो, तर फेरि धेरै तल किनेको होइन है, 450बाट 792सम्म किनेको। त्यो भ्ल्याट्टै 925मा सबै किता फाल्न भ्याएको मैले है सुरुमा सेयर बजारको सबै नजाने मान्छेले। अनि तपाईँको 6-7 लाख रुपियाँ बनेछ क्या त्यहाँनिर। अनि म मातिहालेँ नि, ए तिमीहरू मैले अब अनेक व्यापार बिजनेस किन गर्नु पर्यो, पैसाको खानी त यहीँ रहेछ, पैसा खाने त यहीँ रहेछ, यो पो गर्ने रहेछ भनेर छर छिमेक साथीभाइ अनि ब्याङ्क कर्जा पाउने जति ऋण झिकेर सब हजुर
वन्डरफुल सर, धेरै कुराहरू तपाईँलाई मैले एउटा क्वेसन सोधेँ क्या अब। हजुर सर, तपाईँलाई मैले एउटा क्वेसन सोधेँ क्या अब। तपाईँको धेरै कुरा सुनियो, सुनेर बिजनेस कुरा सिक्नुभयो, बताउनु भयो, सबै कुरा बोल्नुभयो होइन।
सबै हालेँ। अनि त्यहाँबाट चाहिँ अनि डुब्न सुरु भयो क्या बिस्तारै। Yes, thank you.
हजुर, अब तपाईँले चाहिँ अहिलेको परिस्थिति आउँदाखेरि चाहिँ तपाईँ प्रफिट हुन्छ कि लोसमा हुन्छ, त्यो भन्नुहोस् अब।
मैले त्यतिखेरबाट लागेर मैले लगभग 35 लाख पैसा त्यतिखेर कमाएको हो, 3200को बुलको टुप्पोमा पुग्दाखेरि। अनि त्यो 3200को बुलबाट मैले 1800 आउँदैन एक किता पनि बेचिनँ, 60 लाख रुपियाँ घाटा भयो। सुन्नुहोस् है, त्यो 60 लाख रुपियाँ घाटा भएर चाहिँ नि हिजो अस्ति 1800बाट 3000 पुग्दा मैले लगभग लगभग फेरि 30 लाख कभर गरेँ।
अनि त्यो 30 लाख कभर गरेर म अझै पनि 30 लाख रुपियाँ घाटामै थिएँ। अनि यो बिचबिचमा ट्रेडिङ गरेर कहिले 10-20 लाख रुपियाँ घाटा, कहिले 10-20 नाफा गरेर अझै overall in my entire 4.5 years of trading market portfolio still 20 lakh रुपियाँ घाटामा छु म। My portfolio is around 2 crore.
Okay, done. अब हाम्रो प्रकाश सरले चाहिँ अब वन्डरफुल सरलाई चाहिँ
लेखा जोखा त रहेछ त अनि वन्डरजी, अनि पुरै लेखा जोखा त रहेछ त अनि।
लेखाजोखा त छ कि त्यो बाइसलको हिसाब चाहिँ मलाई सस्पेन्ड भइरहेको छ कि अब न म ठगेँ कि के भयो भनेर के। अब यति पैसा थियो, अब अहिले मसँग यति छ भने त मैले बिचमा कम्पनीको पैसा कति हालेँ हिसाबै छैन कि, त्यो एक्ज्याक्ट हिसाब छैन क्या मसँग। मैले कम्पनीको चाहिँ फेरि मेरो त्यो अडिट गर्दाखेरि त अडिट गर्नुपर्छ नि त कम्पनीको हो। कम्पनी अडिट गर्दाखेरि गएको सालमा मेरो 76 लाख नाफा देखियो।
ओ फेके, how are you फेके?
अब कम्पनीको नाफा धेरै देखिन्छ अनि।
म लाइभमा छु, म लाइभमा छु फेके।
वन्डरफुल सर तपाईँले चाहिँ अब तपाईँले यस्तै
मेरो फेसबुकमा मैले सेयर गरिदिएको छु भिडियो है।
गर्न यहाँ मान्छेले कति प्रगति गरिसके।
ल, ठिक छ, ठिक छ, अरुण सर, ठिक छ।
हजुर।
वन्डरफुल सरलाई मैले के भन्न चाहेँ भने तपाईँले चाहिँ अब यसरी कारोबार गर्नुहुन्छ भने अब ब्रोकरलाई चाहिँ फोन गर्ने, हप्तैपछि चाहिँ आफ्नो सेटलमेन्ट मगाउनु के बुझ्नुभयो नि, आफ्नो सेटलमेन्ट मगाउनु अनि त्यहाँ कति घाटा छ, कति घाटा कति नाफा।
होइन, त्यो मगाउँछु कि मगाउँछु, त्यो हेर्छु कि, अनि 500 पाना आउँछ, त्यो हेर्नै झ्याउ लाग्छ कि, अनि उसले जे पठाएको छ त्यसैलाई एक्सेप्ट गरिदिन्छु फेरि। अब त्यही भएर मैले अब चाहिँ के स्ट्रेटेजी बनाएँ भने
यो मेरो माथि फेसबुक पेजमा है फेकेहरू, यो माथि फेसबुक पेजमा मेरो भिडियो सेयर गरिदिएको छु फेकेहरू, हेर्नु होला।
अब चाहिँ मैले
म पुरै लाइभमा छु अहिले।
अरुण दाइ भएन यार यस्तो यार, बर्बाद
अनि
अब चाहिँ म के गर्छु भने नि सर, त्यो अनेकको जलाङ, अब चाहिँ त्यो अनेकको जलाङ जुलुङ, त्यो 200 किता, त्यो 500 किता, त्यो 800 किता, त्यो 1200 किता, त्यो 2500 किता, त्यो यति किता, त्यो 12 15वटा 14वटा स्टक म राख्दिनँ कि।
पार्नु। हजुर
अब चाहिँ म के गर्छु, म चाहिँ अब चाहिँ मेरो पैसाको एउटा स्टक 30 लाखको, 40 लाखको, 50 लाख किन्छु।
अँ।
अर्को स्टक फेरि एक दिन दुई चार दिन अब ठ्याक्कै अब अब्जर्भेसन गर्छु त्यहाँ, अनि ठक्कै यसमा चाहिँ त्यो खेलाडीहरू पसे, म यतिमा किन्छु, त्यसलाई यहाँनिर पुगेर झप्लकै हानिदिन्छु माथि। त्यो टेको थाप्नु हुँदैन नि हो त, टेको थाप्ने आउने ठाउँमा ठपलक्कै माथिबाट पुरपुरो फुट्ने गरी हान्नु पर्ने, हान्नुपर्ने रहेछ भन्ने भर्खर बुझ्दैछु क्या म। त्यो गर्छु अब चाहिँ
भनेपछि
अँ, त्यो ठिक छ।
म।
अब तपाईँले सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले एउटा कुरा
घोराइ चाहिँ त्यसरी पर्यो तपाईँको नजरमा अहिलेको अवस्थामा?
होइन होइन,
जोडेँ, एउटा कुरा जोडेँ, सुन्नु एउटा कुरो।
अब यो चाहिँ यस्तो हो, यस्तो हो कि अब चाहिँ सबै कुरामा सक्सेस हुन्छ भन्ने छैन। अब आफ्नो एजम्सन हो, वेदर सक्सेस होला अथवा फेलर होला, त्यो डिफ्रेन्ट कुरा हो होइन। अब चाहिँ स्ट्राटेजी त्यही हो, किता बिस्तारै जोड्दै जाने, अनि 150, 150, 200 रुपियाँ माथि बढेपछि अनि त्यो ठुलो किता चाहिँ त्यो के भन्छ टेको लाउने आयो भने खप्पार फुट्ने गरी सबै हानिदिने एकैचोटि दुई तिनवटा एकाउन्टबाट।
त्यो ठिक छ, त्यो ठिक छ।
तर यस्तो है, फेरि खप्पर फुट्ने गरी हान्ने भन्नाले त्यस्तो पचासौँ हजार किता हुँदैन है हामीसँग, 5-7 हजार, 8-10 हजार, 12 हजार किता हो।
अब यस्तो त्यो ठिक छ। तपाईँको चाहिँ अब परिस्थिति राम्रै हो। त्यसमा चाहिँ अलिकति अब यतिको लगानी गरिसकेपछि अब टेक्निकल कुराहरू पनि सिक्नुपर्छ भन्ने पनि जान्नु पऱ्यो होइन? बुझ्नुभयो नि, टेक्निकल कुराहरू पनि सिक्नु पऱ्यो।
त्यो टेक्निकलको त्यो इलियट वेभ र त्यो सिलेट वेभ त्यो दुनियाँथरी तानतुन गर्ने मान्छेको नि रोग चाहिँ गतिलो रहिरहन्छ। मैले त्यो म त्यो काम चाहिँ गर्दैन। त्यहाँनिर त्यो चलखेल कहाँनिर छ, पैसो रुपी भ्यालु, प्रकाश सरले भने जस्तो रुपी भ्यालु कहाँ छ त्यहाँ हाम फाल्ने हो। रुपी भ्यालु घट्न थाल्यो भने जिम्मा लगाइदिइहाल्ने हो। अब त्यसो गर्ने हो। त्यो लङ टर्म हेर्ने, अब ए यो होला उसो होला, अब यहाँनिर अब बुलमा यति कमाउने त्यस्तोमा नजाने। झर्यापै किन्ने 30,000 कि त पैसाले भ्याए, नभए 30 लाखको 40 लाखको, अनि 3-4 दिन 5 दिन 7 दिन हेर्ने, घट्ला जस्तो भयो भने अथवा अलिकति नाफा चित्त बुझ्ने नाफा आयो भने घोप्लै खप्लाकै घोप्टाइदिने।
त्यो पनि हो, तर पनि अहिले मार्केटको सिनेरी हेर्नु पऱ्यो, राजनीतिक परिस्थिति हेर्नु पऱ्यो
थोरै खेल्ने।
ल अब सरहरू बोल्नुहोस् है, म त्यो सुने यहाँ अब एकछिन, अब यहाँ अब फेरि पिज्जा सिज्जा नि अर्डर भएको थियो, आइपुग्यो टेबलमा, खानु पऱ्यो एकछिन।
होइन? सुनसान भयो त, के भयो? वन्डरफुल सर, हजुर चुपचाप बसेको छ, सुनसान भयो त।
यहाँ त भेटरानहरू हुनुहुन्छ त, सतीश सर, राजन सर, उता कर्णाली सर, फेरि प्यो कर्णाली सर चाहिँ त्यो हाम्रो के अरे Shyam sir, he's a such a nice voice है। I really appreciate his voice, way he talks is very genuine के, whether he do genuine thing or not I don't know, but way he talk I really love it.
I agree with you है त, एकदम सही भन्नुभयो उहाँ श्याम सरको नि। मलाई एकदम बोली चाली बोलेको ढङ्ग, the way he talks, very impressive.
हाम्रो वन्डर सरको चाहिँ स्टोरी सुन्नलाई मजा आयो। जो सुरु सुरुमा फन पनि भयो है। I really enjoy it है।
Thank you, sir. Thank you. I could keep it up for entire future of our trading life.
रमाइलो होला।
Of course, everyone has might have their different ways of living, different businesses, whether succeed and failure is part of our game, I know.
कता भएको रहेछ।
But as long as I stay in the stock market, now I'm pretty addicted that without listening to Clubhouse, I cannot fall asleep in the evening.
Wonderful सरको चाहिँ सबै कुरो ठिक छ। उहाँको मनी म्यानेजमा चाहिँ अलिकति अलिकति समस्या मैले देखेँ कि मनी म्यानेजमा अलिकति समस्या मैले देखेँ।
सुनाउनु न कसरी छ कि त्यस्तै सर्टकटमा।
त्यसमा चाहिँ अलिकति चाहिँ उहाँले चाहिँ होमवर्क गर्नुपर्छ जस्तो लाग्यो मलाई है। मेरो आफ्नो प्रोफेसरको तपाईँहरूले के भन्नुहुन्छ? सबै ठिक छ तर चाहिँ।
अब मलाई चाहिँ के लाग्छ भन्दा अब उहाँले सिकिसक्नु भयो I think. उहाँले चाहिँ अब ड्राइभ भनौँ न। सिकिसक्नु भयो हाम्रो।
आफूले त सरहरू 2 वर्षमा 25 लाख जति गुमाए, पीडा आफूसँग छ, कहिले सेयर पनि गर्न मन लाग्दैन। यति दुई शब्द भने है, आफ्नो कथा सत्य कुरा बोलेको हो।
Exactly, exactly. म पनि लसमै छु है सर, तर लसमा भयो नि त्यो पीडा महसुस गरेर त्यो पीडामा
म कहिले यसरी भनेको थिइनँ, अहिले भने मैले श्याम सरको बोलेको कुराबाट सुरु भयो, प्रकाश दाईहरूकोबाट सुरु भयो, मैले मेरो कुरा भने यति हो, दोहोऱ्याउन।
पीडा पीडाले पीडा बोकेर त्यो पीडा वहन गरेर।
स्टोरी अब सर्टकट।
म दोहोऱ्याएर पनि भन्दिनँ फेरि सरहरू, कहिले पनि मलाई यति लस पाउन आएन भविष्यमा भन्ने छैन, मैले आज चाहिँ भन्ने है।
भनेपछि त मेरै मैले भनेपछि तपाईँलाई पनि भन्ने हिम्मत आयो क्या हो।
तपाईँ हामी चाहिँ 10 बार
म भर्खरै इन्ट्री गरेँ, म बाहिर थिएँ, अहिले भर्खरै आएर तपाईँले त्यो सरको आवाज राम्रो छ भन्नुभयो नि, हो नि,
हो नि अब त्यो त्यो चाहिँ आफ्नो समयको अब।
अँ,
उहाँको बोलेको शैलीहरू कस्तो राम्रो लाग्छ मलाई पनि। हाम्रो श्याम सर हो क्या अरे।
यस। उम्,
एकदम जेन्टल क्या, the way he टक्स, बोलेको प्रस्तुति कति मिठोसँग बोल्नुहुन्छ क्या, मिठोसँग झर्कन मन हुन्छ।
हो। the way मिठो yes way his talk is really really like.
कोही कोही त Irritating हुन्छ नि, कोही कोही त बोल्ने नै मै जान्ने मै चाहिँ हुन त ह्युमेन नेचर सबैको एउटा हुन्छ भन्ने पनि छैन।
I would really love to go to Surkhet one day and meet him. I really admire of him.
उहाँ सुर्खेतमा बस्नुहुन्छ है?
हो हो हो।
उहाँलाई बोलाउनु पर्यो, सुन्नु पर्यो।
बोलाउनु पर्छ नि कुनै कुनै दिन हामी सुर्खेत घुम्न गयौँ भने भेट्दा भइगयो त।
सुर्खेतमा मेरो पुरानो सम्बन्ध छ, मेरो फुपूहरूको घर उतै, फुपू फुपाजु।
होइन, त्यो त्यो त एउटा कुरा छँदैछ कि अब अहिलेको जमाना चेन्ज भइसक्यो। अब कुनै ठाउँमा जाँदा आफन्त नचाहिनु पनि नहुँदा पनि फरक पर्दैन कि प्लेनमा जाने, गाडीमा जाने, प्रत्येक ठाउँमा अहिले त होटलको व्यवस्था हुन्छ बस्ने अनि आफ्नो मन परेको साथीहरू।
अँ अँ पुरै एडभान्स भइसक्यो नि ठाउँ पनि अहिले त।
हजुर हजुर। कुरो त्यति नै हो सर। अब स्टक मार्केटमा अब यहाँ भेटनहरू धेरै हुनुहुन्छ, धेरै जाने बुझेको मान्छेहरू पनि हुनुहुन्छ। हामी चाहिँ नयाँ दुई दुई वर्ष भएका आएको मान्छेहरू चाहिँ अब हामी सिक्ने फेजमै छौँ कि पैसा कमाइयो बेग्लै कुरा हो।
अँ कहिले काहीँ 1-2 हजार कमाइन्छ, मक्क पर्यो, अनि जाने बेलामा एक दुई लाख गइरहेको हुन्छ, अनि फ्याट्ट परेर बस्थ्यो, अनि आफ्नो भावना
हो। उम्।
त्यस्तो होइन क्या सर, त्यस्तो होइन,
लुकायो, न बुढीलाई भन्नु न साथीलाई भन्नु, यस्तै छ।
हो, त्यो नथाहा पाउने बुढीलाई नि भन्नुपर्ने, नथाहा पाउने बुढी हुँदा त अलि शान्ति होला, अनि बुढीले सबै हिसाब खोजेपछि चाहिँ झन् टाउको दुख्छ है।
त्यस्तो होइन। तपाईँले चाहिँ तपाईँ
अनि दुई चार पैसा आएको बेलामा हेर्दा जोसी जोसी सुनायो, अनि पछि अहिले हुँदा हुँदा सेयरको कुरा गरेपछि ढ्या सेयरको कुरा नगर्नु भन्न थालिसके।
यस्तो हो क्या, तपाईँले चाहिँ तपाईँ हामीले चाहिँ तपाईँ हामीले चाहिँ अब जति पनि अब वन्डरफुल कुराहरू सुनियो होइन। त्यही त, अब वन्डरफुलको कुराहरू पनि सुनियो होइन।
रेडियो सबैमा Clubhouse, so it's better I by you as well.
धेरै कुराहरू चाहिँ अब सबै त्यस्तै विगतमा चाहिँ अब सबै झेलिएका छौँ, हामी हेरेका छौँ होइन।
Start
तर हामीले चाहिँ कसरी मनी म्यानेज गर्ने, कसरी चल्ने भनेको चाहिँ आफूले चाहिँ बनाउनु पर्छ क्या। हेर्नुहोस्, कोसिस बनाउनु पर्छ। हेर्नुहोस्, अब लगानी गरेका छौँ, लगानी गरेपछि हामीलाई चाहिँ हामी सिक्योर हुनु पऱ्यो नि त। कसरी सिक्योर हुने भन्ने चाहिँ हामीले चाहिँ पाठ सिक्नु पर्यो। त्यो मार्केटमा लगाइसकेपछि आफूले दुःख गरेको कमाइलाई चाहिँ इन्भेस्ट गरिएको छ भने त्यसलाई चाहिँ हामीले कसरी लगानी गर्ने भनेर चाहिँ हामीले चाहिँ
केही न केही दुई तिन पाटोमा चाहिँ हामीले लगानी गर्नुपर्छ। यसमा चाहिँ लङ टर्म र सर्ट टर्म र मिड टर्म।
एउटा कुरा है सर, म चाहिँ के भन्छु भने नि, अफकोर्स मनी म्यानेजमेन्ट गर्नुपर्छ होइन, पैसा हिसाब राख्नु। अब मैले पनि त्यही नराखेर मैले
मिस्टर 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 प्रकाश पन्तको अङ्ग्रेजी सकियो।
बोल्नुहोस्।
पण्डरजी, तपाईँको अङ्ग्रेजी सकियो?
अब सिब्रोको अङ्ग्रेजी सिक्ने हो, भन्नुहोस्।
म चाहिँ लाली गुराँस हेर्दै होइन, लाली गुराँस हेर्दै हातमा can beer लिएर चट्ट चिल मोडमा ट्राभल गर्दैछु, लाली गुराँसलाई हेर्दै।
ल ल, बुढा बुढीमा भयो। रमाइलो भयो।
म त अब सिब्रो ब्रदरलाई चाहिँ खासै चिनेको पनि छैन। म त क्लब हाउसमा आएको नि बल्ल 5-6 महिना भयो होइन। तपाईँ चाहिँ एउटा एकदमै एकदमै चाहिँ उदाउँदो ट्रेडर हो अरे।
अँ।
अब चाइनिज गुड्सहरू ल्याएर चाहिँ यहाँ होलसेलमा सेल गर्नुहुन्छ अरे। तपाईँ ठुलो इन्टरप्रेन्योर हो भन्ने कुरा सुनेको छु। I really would like to meet you one day and if you can you offer me.
Okay okay Okay, ट्राभलका कपडाहरू त व्यापक ल्याएर झारिदिन्छु त म।